सबैजनालाई। म दिव्यदीप आचार्य। आज यो एउटा फिडब्याक क्लास हो शाखा अधिकृतको, परराष्ट्र मन्त्रालयको एक्स्ट्रा पेपर 2 भन्छ त्यो सब्जेक्टको। आजको क्वेसन्सहरू मैले एकदम सोचेर प्रिपेयर गरेको हो, like always. This time a lot more probable for the exam, इक्जामकै ढाँचामा। अनि हामीले पनि आज एक्सट्रिमली प्योरली लोकसेवा बेस्ड क्लास लिनेवाला छौँ। डाटा कसरी राख्ने, कुन कुन डाटा राख्नुपर्छ, सब्सटेन्स भने के हो, किनकि खालि फिडब्याकमा तपाईँहरूको सब्सटेन्स सब्सटेन्स भनेर लेखिदिन्छु म, त्यो भने के हो, फ्रेमिङ कसरी गर्ने र कुनै क्वेसन्सहरूको बेटर आन्सर चाहिँ कस्तो होला त भनेर हामी डिस्कस गर्छौँ है। सुरु गर्दा हुन्छ। के छ, 24 जना आउनु भएको रहेछ, युजली अलि बढी हुन्छ, 60-70 देखिरहेको हुन्छु म। Should we wait? हुन्छ सर भनेको वेट हुन्छ भने हो कि स्टार्ट गर्दा हुन्छ? ल यस, स्टार्ट गर्दा ओके, डन। ल okay, let's just sir र एकचोटि let's go through the questions है। सो फर्स्टमा हेर्नु, ग्लोबलाइजेसन भने के हो, in what ways can Nepal benefit from a globalized world। अब यस्तो क्वेसन्सहरू आर्ग्युमेन्टवाला क्वेसन हो, अनि यसलाई चाहिँ आन्सर गर्ने बेस्ड अन डाटा, तर डाटा विथ आर्ग्युमेन्ट। अब सेकेन्ड क्वेसन हेर्नु है, मैले जस्ट यो दुईवटा क्वेसनको डिस्टिङसन देखाउनु खोजेको अनि लोकसेवामा कस्तो आउँछ भनेर मैले बुझाइदिन खोजेको। फर्स्ट क्वेसन आर्ग्युमेन्ट, आर्ग्युमेन्टमा मिलाएर लेख्नु पर्यो, मिलाएर तर सब्सटेन्स सहित लेख्नु पर्यो। सेकेन्ड क्वेसन हेर्नुभयो भने प्योरली सब्सटेन्स छ कि। जस्तै मेरो पालि इक्जाम उसमा मेरो इक्जाममा के आएको थियो भन्दाखेरि राइट टु एजुकेसनको सबै लेखिदिनु भनेर फन्डामेन्टल राइट्सको भनेर आएको थियो कि। त्यो के हो? Is that argument? Is that being creative? No, it's just writing exactly what is written, verbatim, whatever, रट्टा हान्ने जसरी हुन्छ लेख्ने। सो क्वेसन नम्बर 2 त्यस्तो हो। क्वेसन नम्बर 3 चाहिँ एसेसमेन्ट छ, तर एसेसमेन्टमा पनि it's all about data. So आज चाहिँ मोर लोकसेवा ओरिएन्टेड इक्जाम छ होइन, अनि मोर प्रोबेबल क्वेसन्स यस्तो नै आउँछ, आर्ग्युमेन्ट्स अलिअलि गर्ने तर डाटा बढी राख्ने, सब्सटेन्स बढी राख्ने खालको इक्जामहरू आउँछ है। So let us begin with the first question. Okay, what is globalization? यसलाई सानो गरौँ ल। देखेछ देखेछ होइन? देखिरहेछ? के भयो? के भयो? ल ल। तर हजुरको मार्क कति आएको थियो एग्रिगेटमा अरे? मैले बिर्सेँ, 250 समथिङ थियो क्या, 253, 254, खोइ कति थियो यार, I exactly forgot. म एकचोटि हेरेर भनिदिन्छु है लास्टमा। अस्ति ठ्याक्कै मैले एउटा इक्जाममा चाहिँ भनेको थिएँ अस्ति भर्खर भएर। ओके, एनिवेज let start है। मेरो भिडियो देखिरहेको छ? च्याट देखिरहेछ? एकचोटि भन्नु त, किनकि I cannot see myself right now, I can just see this screen. Usually त्यस्तो हुँदैन, साइडमा आउँथ्यो। च्याट पनि यताबाट स्योर देखिरहेछ। ल fine. Okay, what is globalization of foreign policy? सबसे पहिला हजुरले बुझ्नुपर्छ कि what is globalization. Globalization भनेको के हो? What is this concept? Where is it coming from? Ever since the dawn of civilization के बुझ्नुपर्छ भन्दाखेरि हजुरहरूले यो वर्ल्डमा बोर्डर्स भन्ने कुरा चाहिँ थिएन। The world was integrated के। अझै धेरै पहिला जानुभयो भने त हजुरको के थाहा पाउनुहुन्छ भन्दाखेरि कन्टिनेन्ट्स पनि they were all amalgamated into this one हुन्छ नि कन्टिनेन्ट। मैले ठ्याक्कै त्यो नाम बिर्सेँ, के भन्छ एउटा शब्द छ होइन, त्यस्तो थियो। अनि त्यस्तै गरेर सोभरेनिटीको कन्सेप्ट आयो होइन, अनि वेस्टफिलियाको कन्सेप्ट आयो, त्यसपछि ब्यालेन्स अफ पावरको कन्सेप्ट आयो। त्यो सबै अगाडि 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 गयो, जति अगाडि गए पनि the idea is this world is not divided, this world is integrated. अनि इन्टिग्रेसनबाटै इकोनोमिस्ट बिलिभ कि सबसे बढी आउटपुट र ग्रोथ त्यसैबाट आउँछ। सो ग्लोबलाइजेसन लिबरल फिलोसफीमा पनि बेटर हुन्छ। बट फरेन पोलिसीको कन्सेप्टमा ग्लोबलाइजेसन भनेको के हो त? What is globalization in terms of foreign policy? के त्यो भनेको मल्टिपल एक्टर्ससँग इङ्गेज गर्नु हो त? के त्यो भनेको इकोनोमिक डिप्लोमेसीतिर ध्यान दिनु हो त?
के हो फरेन पोलिसीलाई ग्लोबलाइज गर्ने भनेको? किनकि फरेन त बाहिरै हुने हो त, होइन र? So globalization of foreign policy भनेको चाहिँ त्यो लिबरल आइडियाजहरू, लिबरलिजमको आइडियाज, ग्लोबलाइजेसनको आइडियाज चाहिँ फरेन पोलिसीमा इन्टिग्रेट हुनु पर्यो। कम्प्लेक्स इन्टरडिपेन्डेन्स जस्ता कुराहरू ल्याउनु पर्यो क्या तपाईँले फरेन पोलिसीको कुरामा, बुझ्नुभयो? So like I always say, you have to, in my opinion, have to cite a scholar, because who are you to, हुन्छ नि, I want to define it as भनेर। So I would suggest Keohane र नाई, जोसेफ नाई। अफकोर्स नाई हेर्नु, मैले यो नाई यति ठाउँमा राखेको छु। Joseph Nye is a very versatile scholar, राखिदिनु एउटा। जस्तै section A, section B, section C, section D छ नि त, होइन? एभ्री सेक्सन ए छुट्टैले चेक गर्छ, सेक्सन बी छुट्टैले चेक गर्छ। ए को बीमा आन्सर राखिदिनु, बीको एमा राखिदिनु, बीको स्कलर एमा राखिदिनु, ए को स्कलर बीमा राखिदिनु, सेक्सन सीमा पनि सेम राखिदिनु, डीमा पनि सेम राखिदिनु, मिल्छ भने, डाटा पनि मिल्छ भने त्यही गरिदिनु, तर एउटै सेक्सनमा रिपिट चाहिँ नगर्नु, बुझ्नुभयो? This is a trick है फर you guys. ल, Keohane and Nye define globalization as a process by which globalism, networks of interdependence at multi-continental distances, become thicker, dissolving the boundary between domestic policy and international engagement. For Nepal, a landlocked state between two rising powers approaching LDC graduation, यति यतिमा, this thickening is simultaneously an opportunity and a geopolitical challenge. यस्तो थिकनिङ दुवै एउटा अपर्च्युनिटी पनि हो र सधैँको लागि एउटा जियोपोलिटिकल च्यालेन्ज पनि रहनेछ। सो प्राइमेरीली हजुरले यो ठ्याक्कै थाहा हुनु परेन, तर यो आइडिया चाहिँ ल्याउनु होला। ग्लोबलाइजेसन भनेपछि अब मैले त आइआरमा पढ्नु पऱ्यो, त्यही भएर लेखेको छु, तर हजुरले चाहिँ यो यो कन्सेप्टहरू, यो यो टर्मिनोलोजी, किवर्डहरू चाहिँ आफ्नो ब्याक अफ the माइन्डमा ग्लोबलाइजेसन भनेपछि राख्नु पऱ्यो। किन ग्लोबलाइजेसन अलिकति फोकस गरेर 2-3 घन्टा बढी पढ्दै नै हुन्छ कि उता नि छ नि त, कन्टेम्पोरेरी इस्युजमा नि पढ्नुपर्छ नि त त्यो, होइन? सो अलिकति यो पनि सिमिलर हुने कुरा हो। Economic diplomacy, diaspora, tourism, human rights, यिनीहरू चाहिँ अलिकति बढी फोकस गर्दा हुन्छ है, किनकि एउटै एकचोटि पढ्दाखेरि दुइटालाई हुन्छ नि त त्यो त, होइन? सो यस्तो यस्तो कुराहरू अलिक बढी इम्पोर्टेन्समा मैले चाहिँ राख्थेँ है। Okay, for Nepal this means foreign policy is an integrated inter agency endeavor spanning the MOI, MOICS, Ministry of Labour and others है त। डोफेदेखि लिएर सबै ग्लोबलाइजेसनमा धेरैवटा च्यानल्सहरू, धेरैवटा इन्टर एजेन्सीहरू काम गर्छ भने। ल, अब डाटामा हामी इक्जाममा कस्तो डाटा हाल्ने, कसरी हाल्ने, कहाँ हाल्ने है। सो ग्लोबलाइजेसन भन्ने बित्तिकै हजुरहरूले के सम्झिनु पऱ्यो भन्दाखेरि ट्रेडको कुरा होइन त, बाहिर इन्टिग्रेट गर्ने कुरा, कम्प्लेक्स इन्टरडिपेन्डेन्सको कुरा होइन त। सो एनटिआइएस भनेर राख्नु पऱ्यो क्या। I think हाम्रो इक्जाममा त एनटिआइएसको बारेमा नै आएको थियो, सिलेबसमै छैन तर सोधियो होइन, सोध्न त पाइहाल्यो, जे पनि सोधिन्छ। सो एनटिआइएस चाहिँ पढ्नु होला। एनटिआइएस कसैलाई थाहा छैन भने नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भन्ने छ, त्यो पोलिसी छ, एउटा पिडिएफ छ, त्यसलाई डाउनलोड गर्नु, जिपिटीमा राख्नु, क्लडमा फिड गर्नु, जेमिनाईमा फिड गर्नु, इम्पोर्टेन्ट कुराहरू टिपेर राख्नु होला है। एक दुईवटा इम्पोर्टेन्ट कुराहरू मैले यहाँ राखिदिएँ हजुरलाई। प्रायोरिटी एक्सपोर्टहरू 12बाट 32 बनाउने भनेको छ। Target 20% export to GDP ratio बनाउने छ। 55% trade to GDP ratio बनाउनु पर्ने छ बाई 2026 है, यो पोलिसीको, यो स्ट्राटेजीको हिसाबले है। सो यति यति पैसा एलोकेट गरेको छ। मैले इक्जाममै भर्बेटम यो लेखेको थिएँ, I still remember. अनि electricity exports to India reached 1775 GWh, marking Nepal's emergence as an energy exporter. अब यो एनर्जी एक्सपोर्टरको कुरा हामी तल पनि गर्छौँ। नेपालको लागि अलिकति मोर बेनिफिसियल, कम्पिटेटिभ एडभान्टेज भएको एरिया हाइड्रो पावर नै हो है। ल, सेकेन्ड कुरा हामी फिट्टाको गर्छौँ। फिट्टा थाहा छ कसैलाई? कसैलाई फुल फर्म थाहा छ? प्लिज भनिदिनु होला फिट्टाको फुल फर्म। मेरो चाहिँ अनलाइन चाहिँ अलिकति इन्टरेक्टिभ मनपर्छ है मलाई, so please engage with me. फिट्टाको full form थाहा छ कसैलाई? हेलो, अनलाइन कि थाहा छैन है? तिन थाहा छैन? कन्टेम्पोरेरी इस्युजमा पनि पढ्नुपर्छ, गभर्नेन्स सिस्टममा पनि पढ्नुपर्छ, अनि एक्स्ट्रा पेपर टूमा पनि पढ्नुपर्छ। तिनवटामा पढ्नुपर्ने कुरा हो यो त। फिट्टा थाहा छैन कसैलाई? ओके, इन्ट्रेस्टिङ है। ल, फिट्टा पढ्नु होला है। ल, हेज समथिङ टु हिन्ट दिन्छु, has something to do with technology transfer है। ल ठिक छ। सो टेक्नोलोजी ट्रान्सफरको एरियामा चाहिँ हाम्रो लागि एउटा पहिले एक्ट छ, अनि यो फिट्टाले चाहिँ बेसिकली चाहिँ it has lower the minimum FDI threshold to 20 million. त्यो त अहिले अझै घटेको छ, तर फिट्टालाई हामीले कोट गरौँ। Centralizes approval above 6 billion through one stop service center. One stop service सेन्टरतिर बढी फोकस गर्ने भन्ने पनि कुरा छ। नेपालले 6982वटा फरेन इन्भेस्टेड इन्डस्ट्रिजहरू अहिले होस्ट गरिरहेको छ। अनि फिच रेट्सहरू नेपालको स्टेबल देखिन्छ भनेर फिट्टाले भन्छ है। बेसिकली बाहिरबाट क्यापेसिटी बिल्डिङ, नलेज सेयरिङको कुराहरू पनि राख्न मिल्यो है यसमा। ल, अब तेस्रो फ्याक्टमा जाऊँ है। फरेन पोलिसीको ग्लोबलाइजेसनको कन्सेप्टमा चाहिँ यो किन इम्पोर्टेन्ट छ? मेन पार्ट चाहिँ मल्टिल्याटरल इङ्गेजमेन्ट हो। जति बाहिरको पिपलहरूसँग, बाहिरको कन्ट्रीहरूसँग मल्टिल्याटरली या बाइल्याटरली इङ्गेज गर्नुहुन्छ, त्यति नै हाम्रो चान्सेस बढी हुन्छ। रिलेसनसिप त त्यसरी फस्टर हुने हो नि त। स्विडेनसँग हामीले एउटा ट्रेड डिल गर्न लाग्यौँ भने हाम्रो त 10-20 इयर्सको डिप्लोमेटिक रिलेसनसिप हुनु परेन? फस्टरिङ हुन्छ, ब्याक च्यानल डिल्स हुन्छ। एउटा नेगोसिएसन हुनु अगाडि मिनिमममा 100 जना 200 जना मान्छेको कुरा भइसकेको हुन्छ कि त्यही बारे। So imagine how important multilateral engagements are है। यत्तिकै हामी इङ्गेज हुने होइन है। यस्तो युएन उसमा इकोसकमा गयौँ, यताउता गयौँ, यत्तिकै गर्ने होइन है। Okay, so Nepal maintains diplomatic relations with 183 countries है करेन्टली, 183, यो त लेख्नु पऱ्यो। 30 एम्बेसिज अब्रड, टोटलमा 44 मिसन्स है, जुन चाहिँ which might decrease some time है। ल, त्यसपछि बिप्पा भन्ने छ एउटा। बिप्पा छवटा देशसँग छ। डिट्टा, डबल ट्याक्स अभोइडेन्स, 11वटासँग छ र ट्रेड अग्रिमेन्ट हाम्रो 17वटा देशसँग छ है। ल, यो पनि लेख्नु होला। 12 थियो हाम्रो, मोरिसससँग ऊ भयो है। बिएलए पनि लेखिदिनु होला है। बिएलए पनि I think 13वटा छ है। ल, ओके, बिप्पाको फुल फर्म पनि कसैले लेखिदिनु होला। ल, लिडरसिप छ हाम्रो एलडिसी एलएलडिसी फोरम्सहरूमा, ग्लोबल कोअर्डिनेसन ब्युरोदेखि लिएर सबै कुरा छ। We'll talk about more of Nepal's multilateral engagement in युएनको छ हाम्रो क्वेसनै छ एउटा, त्यसमा चाहिँ हामी अझै डाटा सहित मजाले पढौँला है त। अब ह्युमन क्यापिटलको कुरामा नि यस्तै डाटाहरू छ। 12 कन्ट्रिजहरूसँग हाम्रो लेबर अग्रिमेन्ट छ, बिएलए मैले भने, लेटेस्ट हाम्रो साउदी अरेबियासँग थियो है। त्यस्तै गरेर अब चाहिँ हामीले सेकेन्ड पार्ट हेरौँ है। फर्स्ट पार्ट त इजी भइहाल्यो, बेसिक डाटा हाल्ने हो। How can Nepal benefit from a globalized world भनेर सोध्यो होइन। सो बेसिकली यो यो एरियाजमा फोकस गरेर यसरी नेपालले बेनिफिट गर्न सक्छ भनेर हामीले मिलाएर लेखिदियौँ डाटासहित। This is substance होइन। बट कुन कुन एरियामा हामी अलिकति स्ट्रेटेजिक हुनुपर्छ भनेको अलिकति केयरफुल हुनुपर्छ, अलिक ब्यालेन्स गर्नुपर्छ, अलिक सोचेर गर्नुपर्छ। सो के के एरिया होला त त्यो? सो एउटा चाहिँ के भन्छ भन्दाखेरि यो दुनियाँमा वेपनाइजेसन अफ कम्प्लेक्स इन्टरडिपेन्डेन्स भन्ने छ। यो भनेको के हो भन्दाखेरि ग्लोबलाइजेसन भन्नाले दुईवटा देश चाहिँ इन्टिग्रेट हुन्छ अरे के, अनि कम्प्लेक्स इन्टरडिपेन्डेन्स हुन्छ अरे। मलाई यति भन्नु, यो इन्डिया, यो नेपाल, we are complexly interdependent हो? हो च्याट हो? Are we interdependent छ? हाम्रो कम्प्लेक्स इन्टरडिपेन्डेन्स छ के छ? इकोनोमिकली डिपेन्डेन्ट छौँ हामी, but is it equal? Equal फुटिङमा छ त? एक समान छ भन्ने कुरा नो, it's not है। सो त्यसलाई चाहिँ कम्प्लेक्स इन्टरडिपेन्डेन्सको वेपनाइजेसनमा ऊ गर्न सक्छ। जस्तै एउटा बिगर कन्ट्रीले ब्लकेड गरिदियो भने सानो कन्ट्रीलाई के हुन्छ? उनीहरूलाई त केही असर पर्दैन। हामीलाई के हुन्छ? हामीलाई असर पर्छ। Why? Because this is the weaponization of complex interdependence. So globalization globalization भन्न मात्रै हुँदैन, आफ्नो स्ट्रेटेजिक नेसनल इन्ट्रेस्ट र स्ट्रेटेजिक एडभान्टेजहरू पनि प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा हो है त। सो त्यो पार्ट चाहिँ हामी अलिकति मोर स्ट्रेटेजिक, अलिकति मोर आउटलुक अलिकति हाम्रो हुनु पऱ्यो त्यसमा। सो यसमा पनि कम्प्लेक्स इन्टरडिपेन्डेन्सको पनि छ एउटा, हाम्रो फ्यारेल एन्ड न्युमेन भन्ने छ। उहाँहरूले वार्न गर्नुहुन्छ कि global network hubs can be weaponized through surveillance and access denial है। एक्सेस डिनायल त हामीले एक दुईचोटि देखेकै छौँ है हाम्रो नजिकको नेबरबाट। Nepal's transit and digital networks rely heavily on neighboring states. SWIFT distribution or transit blockades could paralyze trade and remittance. यो स्विफ्ट भन्ने कुरा पनि अझै हजुरले रसिया युक्रेनको वार देख्नुभयो भने स्विफ्ट भनेको मनी सेयरिङ ऊ हो। त्यो स्विफ्ट उसलाई चाहिँ बन्द गर्दाखेरि कसरी रसियालाई ह्याम्पर गरेको छ, त्यो पनि कुनै न कुनै रिसर्च पेपरमा, धेरैवटा रिसर्च पेपरमा हजुरले भेट्नुहुन्छ है। त्यो पनि एउटा वेपनाइजेसन अफ कम्प्लेक्स इन्टरडिपेन्डेन्स हो by the West towards Russia है त। सो त्यसलाई पनि वेपनाइजेसन भन्न मिल्छ, किनकि पहिला इन्टरडिपेन्डेन्ट हौँ, सबैजना मिलेर गरौँ, सबैजना बढौँ अगाडि भन्नुभयो। त्यसपछि त्यही इन्टरडिपेन्डेन्सको फाइदा उठाएर मैले तँलाई ब्लक गरेँ भने, मैले तँलाई ट्यारिफ हालेँ भने त मलाई असर पर्दैन, so I put tariff on you. So बुझ्नुभयो? So that's the weaponization है। सेकेन्ड कुरा नेपालको लागि चाहिँ अलिकति कन्टेक्चुअल के छ भन्दाखेरि there is a huge growing trade deficit है, ठुलो ट्रेड डेफिसिट छ। अनि तपाईँहरूले भन्नुहुन्छ होला, सर अहिले त घटिरहेको छ रेसियो हेर्नुहुन्छ भने, लास्ट इयरको र अहिलेको खर्ब पनि हेर्नुहुन्छ भने घटिरहेको छ, के हो सर त्यो? के हो भन्दाखेरि चाहिँ नेपालले चाहिँ अहिले एउटा अनसस्टेनेबल मेकानिजममा, यहाँ मैले डब्बा पनि लगाइदिएँ, मैले धेरै भनिनँ, त्यसबाट चाहिँ हामीले अलिकति एक्सपोर्ट्सहरू बढाउन सकेको छौँ। Like our economy, like our GDP, it is not sustainable. Like it's coming from remittance, this is coming from an very unsustainable mechanism. किन कुनै न कुनै दिन यो जुन प्रिभिलेजले हामीले पाइरहेको छौँ, जुन हाम्रो एलडिसी र अरू अरू वेजमा हामीले पाइरहेको छौँ, त्यो पछि जानेवाला छ। So we have to focus on decreasing the trade deficit है। अनि ट्रेड डेफिसिट सधैँ नराम्रो कुरा हो? के लाग्छ हजुरलाई? Is a trade deficit with a country always a bad thing for a country? Chat के हो, लाइक बोल्नै छोडिदियो त कि मेरोमा नआइरहेको कि के हो? ल, ओके, कल्चरल अमाल्गमेसनको कुराहरू। ग्लोबलाइजेसनको one of the major hampering फ्याक्टर्सहरू के हो भन्दाखेरि चाहिँ एउटा हन्टिङटन भन्ने हुनुहुन्छ स्कलर होइन, उहाँ त मैले आफ्नो बुकमा पनि लेखेको छु। There is this book called The Clash of Civilizations है। उहाँले त्यसमा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कल्चर भन्ने कुरा, आइडेन्टिटी भन्ने कुरा, सोसियल नर्म्स होइन, कन्स्ट्रक्टेड आइडियाजहरू चाहिँ there is always going to be a sense of clash के हुन्छ नि। लाइक एभ्री अदर स्कलर होइन, like Sigmund Freud, like Albert Camus होइन, जो पनि हेर्नुहुन्छ, what they believe is conflict चाहिँ पर्पेचुअल हो, कन्फ्लिक्ट चाहिँ इनेट हो भन्नुहुन्छ कि। अब के हुन्छ भन्दाखेरि जस्तै हजुरले अस्ट्रेलियामै हेर्नु, अरू जुन जुन देशमा नेपालको डायस्पोरा बढिरहेको छ नि त्यहाँ हेर्नु, त्यहाँको राइट विङ पपुलिजम किन बढिरहेछ भन्दाखेरि नेपालीहरू के गर्नुहुन्छ, उहाँ गएर कल्चरली अडाप्ट गर्नुभन्दा पनि अरूलाई चाहिँ आफ्नो कल्चरमा अडाप्ट गर्नुतिर लाग्नुहुन्छ है। सो अब त्यसैलाई let's flip the card in Nepal. So Nepal has a culture, right? नेपालको कल्चर छ, एउटा संस्कार छ, एउटा आइडियोलोजी छ होइन। अनि त्यो आइडियोलोजीलाई it is going to be challenged when हुन्छ नि third state, when a external factor is going to come to Nepal, and it has happened होइन। इन्टरनेटको कल्चरदेखि लिएर बाहिर जब हाम्रो यत्रो डायस्पोरा गइरहेको छ, जे सिकिरहेको छन्, जे बुझिरहेको छन्, हाम्रो यति ग्लोबलाइज्ड वर्ल्डले हाम्रो कल्चर त जाने होइन भनेर नेसनलिस्टहरूले भन्नुहुन्छ है। हाम्रोमा पनि छ, हिन्दुत्वको आइडियाजहरू आउँछ हाम्रोमा पनि होइन, बट कल्चर प्रिजर्भ गर्नुपर्छ अनि ग्लोबलाइजेसनले ह्याम्पर गरिरहेको छ। सो स्यान्डविच्ड हुनु भएन, के हुनु पर्यो भन्दाखेरि चाहिँ एउटा ब्यालेन्स्ड मल्टिकल्चरलिजमको कन्सेप्ट आउनु पर्यो। वासुदेव कुटुम्बकम थाहा छ कसैलाई? वासुदेव कुटुम्बकम भनेको के हो? च्याटमा यस्तो लेखिदिनु त थाहा छ भने। ए, धेरै लेखा रहेछ नै, फिट्टा लेखा रहेछ, 31 एम्बेसिज होइन अरे, यस छैन, asymmetry, trade deficit, world is one family. Okay, very good है। Now let's talk about the third part. अब यो पनि एउटै कुरा है, सिमिलर कुरा माथि आइसक्यो। Now youth exodus, धेरै कुरा भन्नु परेन। हाम्रो more than 25-30% of our GDP is through remittance and it is through people going abroad. That is called youth exodus. Youth are exoding भन्न खोजेको, लाइक निस्किरहेको छ, बाहिर गइरहेको छ। अनि there is a huge brain drain and there is a risk of a Dutch disease in Nepal. So lastly, these are the problems of remittance yeah areas where we should be more strategic. अलिकति सोच्नुपर्छ, यो एरियाजहरूमा फोकस गर्नुपर्छ, किनकि केही कुराको रेट लाउने होइन कि, like you're not supposed to just take one factor. As a Lok Sabha aspirant, as a thinker, you're supposed to analyze everything के। सबै कुराको ग्रे हुन्छ कि, राइट पनि हुन्छ, रङ पनि हुन्छ, there is always a middle ground पनि। सो यसमा पनि, ग्लोबलाइजेसनमा पनि, yes, we want to be integrated in the global market, but we also want to preserve our national interest है, त्यस्तो कुरा हो। सो अल एन्ड अल एउटा चट्टको मिठो, धेरै पनि होइन, थोरै पनि होइन, ठिक्कको राम्रो कन्क्लुजन दिन। कन्क्लुजन लेख्ने is an art. राम्रोसँग कन्क्लुजन लेख्नु, मार्क्स बढ्छ कि। लास्ट कुरा हो नि त त्यो पढ्ने ठ्याक्कै before giving your marks. So focus on your conclusion writing as well है। So Nepal is at a critical juncture where globalization can drive prosperity through integration or deepen dependency if left unmanaged. The path forward requires a shift from reactive to strategic sovereign management of global engagement. बुझ्नुभयो? आफ्नो सोभरेन स्टेटस चाहिँ प्रिजर्भ गर्ने, but manage it in our global engagement है। म्यानेज किन गर्ने? किनकि there are some caveats, there are some areas we need to be strategic about. बुझ्यो यो? के छ अनलाइन? बुझ्यो? Okay, there's a question here. Do you think LDC graduation will again be deferred for Nepal due to the present situation in the Gulf area? In my personal opinion, I am no one. I am just giving this opinion as a scholar, होइन?
मेरो पर्सनल ओपिनियनमा जुन बङ्गलादेशले गरिरहेको छ, उनीहरूको बढी, धेरै बढी जानेवाला छ है। नेपालको 4.3% of its trade जानेवाला छ। तर having said that, if your father or your mother were exporting, होइन, थ्रु this specialise privileges, अनि तिनीहरूको मार्केट चाहिँ जान्थ्यो। ग्राउन्ड, रियल ग्राउन्डमा त त्यो 4.3% त पर्सेन्ट होइन नि त, मान्छेको लाइफ हो नि त। त्यो जान्थ्यो भने त म पनि एडभोकेट गर्थेँ नि, गर्थिनँ एलडिसी डिफर गर भनेर? बङ्गलादेशमा धेरै बढी जानेवाला छ। त्यो जुन छ नि, हाम्रो 4.3% जाने सम्भावना छ नि, त्योभन्दा धेरै पर्सेन्ट बढी जानेवाला छ। बङ्गलादेशले नगर्नु जायज छ एक किसिमले। म बङ्गलादेशी भएको मैले नि भन्थेँ नगरौँ भनेर। नेपालको केसमा I do not see why we should defer. I think we should not defer at all. I think we should attain a smooth, sustainable, and irreversible graduation. And I think it will be a very beneficial thing for Nepal and its identity, for its future, and for Nepal को FDI intake पनि है। यो मेरो पर्सनल ओपिनियन हो। डिफर गर्छ कि नै भने यो मेरो भन्दा माथिको कुरा हो। जति मेरो एनालिसिस छ, it shouldn't, अनि I don't think it will है, but do not quote me है। ल, okay, anything else before we jump into the second question? केही छ? प्रज्ञा, गुड क्वेसन। अरू केही छ? एआई एम्बेसडर भन्ने नै हुनुहुन्छ एकजना। के छ अब, एम्बेसडर पनि रिप्लेस गर्ने हो एआईले? छैन। Okay, let's move on है। What are the recent developments in Nepal Bangladesh relations? How have both countries evolved diplomatically? Usually, मैले चाहिँ, I will be honest with you guys, usually यो क्वेसनमा चाहिँ के आउँछ भन्दाखेरि नेपाल इन्डिया, नेपाल चाइना, नेपाल युएस। त्यो बाहेक प्रोबेबल आउन सक्ने चाहिँ बङ्गलादेश, श्रीलङ्का र भुटान हो। यो तिनवटा चाहिँ पढ्नु होला है। एट the very list थोरै चाहिँ थाहा हुनु पऱ्यो, इक्जाममा आइहाल्यो भने लेख्न सक्नु पऱ्यो। किनकि युएस, चाइना र इन्डिया त हजुरले याद गरिहाल्नुहुन्छ, you will practice it many many times, but also do practice Bhutan, Sri Lanka and Bangladesh है। सो बङ्गलादेशको लागि this will serve as a note for you guys. So basically के छ भन्दाखेरि फर्स्ट पार्टमा चाहिँ अहिलेको रिसेन्टली के भएको छ र कसरी डेभलप भएको छ भनेर सोधेको, लाइक अलिक उल्टो सोधेको छु, तर let's go with it होइन। So Nepal recognized Bangladesh on 16 April 1972, among the first nations to do so. Sir, 1972मा किन यति ढिलो गर्यो नभन्नु है, देशै ढिलो आएको है। अनि establishing a relationship grounded in geographic proximity, shared linguistic and Buddhist heritage and democratic values है। With both nations approaching simultaneous LDC graduation in November 2026 and confronting climate threats, हाम्रो दुईटा इन्टरलिङ्किङ मेजर फ्याक्टर चाहिँ एलडिसी ग्रेजुएसन हो र अर्को क्लाइमेट चेन्ज हो। थर्ड फ्याक्टर पनि हजुरले आर्ग्यु गर्न मिल्ने चाहिँ हाम्रो इलेक्सनको जुन टाइमलाइन छ, हाम्रो पोलिटिकल इन्स्टेबिलिटी जुन थियो पहिला र उहाँहरूको नि अलिक सिमिलर छ, तर त्यहाँ मिलिटरी अलिक मोर ऊ छ है, अलिक मोर इङ्गेज छ है। The bilateral relationship enters the transformative phase ल। Okay, let's talk about some recent developments है। सो रिजनल फ्रेमवर्कमा हेऱ्यो भने त्यो सबसे पहिला चाहिँ हाम्रो इङ्गेजमेन्ट कहाँ भइरहेछ भनेर हेर्नु पऱ्यो कि। त्यस्तै हजुरले लेख्न छुट्याउने चाहिँ नेपाल इन्डिया रिलेसन, नेपाल चाइना रिलेसनमा के हो भन्दाखेरि नेपाल इन्डियामा हजुरले सार्क र बिमस्टेकको कुरा गर्नु कि, रिजनल फ्रेमवर्क हो नि त त्यो त होइन, साउथ एसियन आइडेन्टिटी हो नि त। त्यस्तै गरेर नेपाल चाइनाको रिलेसनसिपमा एससिओको कुरा राख्नु कि होइन, त्यो पनि रिजनल फ्रेमवर्क हो नि त। जी 77को कुरा राख्नु, G77 and China हो नि त होइन। सो त्यस्तो कुराहरू छ कि। So we both are the founding member of SAARC and we both are active members in BIMSTEC है। नेपाल लिड्स के पिपल टु पिपल कन्ट्याक्ट्स अनि Bangladesh leads trade, investment and development. ल, यो त थाहा छ हजुरलाई। बिमस्टेक भन्ने बित्तिकै चार्टर कहाँ भएको अडप्ट भन्दाखेरि ब्याङ्ककमा भएको। अनि त्यसपछि अहिले चाहिँ बङ्गलादेश होल्ड्स चेयरम्यानसिप है। ओके, सो रिसेन्ट भन्ने बित्तिकै रिसेन्ट, सबसे रिसेन्ट के छ भन्दाखेरि 3 अक्टोबर 2024मा पिएसए साइन भएको छ, ट्राइपार्टाइट यो एनर्जी डिल हो। हामीले चाहिँ basically first electricity export beyond India गरेको छौँ अनि 40 मेगावाटको एउटा डिल छ है। इन्डियाको थ्रु नै गर्ने है। Power flows through June to November, दलखेबारदेखि Muzaffarpur भन्ने रहेछ होइन। एनइए लङ टर्म टार्गेट चाहिँ 5000 मेगावाटसम्म पठाउने बङ्गलादेशमा भन्ने छ। अहिले लास्ट इयर चाहिँ अलिकति पठाइयो, अब फेरि अब जुन टु नोभेम्बरको यो इयरमा चाहिँ सक्रिय भएर अझै राम्रोसँग पठाउने हाम्रो योजना छ है। सो अनगोइङ निगोसिएसन्स अरू अरू एरियामा पनि छ है। So basically Bangladesh can be a very great partner for Nepal's energy export है। हाइड्रो पावरको उसमा चाहिँ अलिकति मोर प्रोबेबल हाम्रो पार्टनर चाहिँ बङ्गलादेश छ आफ्टर इन्डिया है। ओके, पोलिटिकल डेभलपमेन्ट्सको कुरा। सो त्यही हो कि यो लेख्ने तरिका पनि बुझिहाल्नु है।
यस्तो रिलेसनसिपवाला कुरा आयो भने चाहिँ basically political relationship, economic relationship, regional framework, historical relationship, cultural relationship, त्यस्तो गरेर चाहिँ हजुरले त्यो एरिया स्पेसिफिकली देख्दा राम्रो हुन्छ। पोलिटिकली हेऱ्यो भने चाहिँ बालेन, हाम्रो राइट अनरेबल प्राइम मिनिस्टर बालेन्द्र शाहलाई 35th मार्चमा ट्रान्जिसन हुँदाखेरि चाहिँ कङ्ग्रेचुलेसन्स पनि आएको छ है। बोथ को ग्रेजुएट, हामी दुइटै को ग्रेजुएट हुन लागेको छौँ। अनि हाम्रो फरेन मिनिस्टर अस्ति भर्खरै एक्स फरेन मिनिस्टर बालेन्द्र शर्मा उहाँ चाहिँ जानुभएको थियो है त बङ्गलादेश। ल ठिक छ। I think after the second day of his inauguration हो कि थर्ड डेमा चाहिँ जस एक दुई दिन, दुई तिन दिनको उसमा नै जानुभएको थियो, किनकि त्यो इम्पोर्टेन्ट थियो, जानुपर्ने थियो, त्यही भएर जानु है। र क्लाइमेट कोअपरेसनमा पनि यो फ्याक्टर्सहरू छ। अनि पब्लिक डिप्लोमेसीको एरियामा पनि अलिअलि इम्प्रुभ भइरहेको छ है त। ल, त्यति धेरै डिप लेभलमा जानु परेन, तर बेसिक कुराहरू चाहिँ लेख्न सक्नु पर्यो। अनि वाइयात लेखेर आउनु चाहिँ होइन, एटलिस्ट एउटा सब्सटेन्स चाहिँ हुनु पऱ्यो। बङ्गलादेश भनेर सोध्यो भने, श्रीलङ्का भनेर सोध्यो भने आफूसँग त्यो आर्सेनल चाहिँ हुनु पऱ्यो कि, हुन्छ नि, बन्दुक हुनु पऱ्यो कि गोली हान्नुलाई है। ल, अब एभोल्युसन कसरी भयो पनि छ है यहाँ, चट्ट छ हजुरको नोट्सको लागि जस्तो भयो, चट्ट पढ्नु होला। अब वे फरवर्डमा हेरौँ है। यो सर, यो क्वेसनमा चाहिँ अघिको क्वेसनमा अल इन अल लेख्नुभयो, अहिले किन वे फरवर्ड लेख्नुभयो भनेर सोध्नुहुन्छ होला। बेसिकली चाहिँ नेपाल बङ्गलादेश रिलेसनसिपमा कन्क्लुजन आउने अलिकति सिम्बोलिकली पनि राम्रो नहोला। So this is a way forward, right? We're taking it forward, we're taking it ahead, we're consolidating what we already have and furthering the relationship, होइन त? सो वे फरवर्ड चाहिँ त्यही भएर राखेको है, सिम्बोलिक होस् अलिकति, त्यो गुड राइटिङ पनि भनौँ न। Nepal and Bangladesh must institutionalize shared climate vulnerability, जुन हाम्रो कमन एरिया छ, into a formal bilateral mechanism combining GLFO early warning system, joint CVF advocacy and integrated river basin management, alongside finalizing the PTA and deepening BIMSTEC connection. हजुरहरूले अरू केही नपढ्नु होइन, यसमा त्यो डेट्सहरू अलिअलि पढ्नु, यति पढ्नुभयो भने पनि नेपाल बङ्गलादेश रिलेसनसिप धेरै कुरा थाहा हुन्छ कि। सबसे पहिला क्लाइमेट भल्नरेबलको कुरा, इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो भन्ने कुरा, फर्मल बाइलेटरल मेकानिजमहरू क्रिएट गर्नु पऱ्यो भन्ने कुरा, जिएलएफओ भन्ने बित्तिकै क्लाइमेट भल्नरेबिलिटीको कुरा आयो, सिभिएफ एडभोकेसीको कुरा आयो, इन्टिग्रेटेड रिभर बेसिनको कुरा आयो, पिटिए भन्नाले हाम्रो जुन त्यो इनर्जीको ऊ छ होइन, बिमस्टेकको कुरा। सो यतिमै हेर्नु, यो कन्क्लुजन मात्रै पढेर जानुभयो भने पनि you will know Nepal Bangladesh relationship है। त्यतिमै समअप हुन्छ कि, त्यो बेसिक रिभिजन जस्तो हुन्छ कि एउटा। That's it for this question. के छ के? Do you guys have any queries? यहाँ मलाई नयाँ पत्रिकाको पठाउनु भएको छ, के हो यो? विकास सिल्मा के किन पठाउनु भयो? श्री डिफरको तयारी भइसक्यो अरे, कसले भने यस्तो? Sir, 35 March. How many times graduation deference is allowed possible? What are major causes for proposed graduation deference? Will Nepal benefit or harm? Okay, so you guys want to know about deferring. Eh? Defer, I guess, technically मलाई नि ठ्याक्कै थाहा छैन, बट डिफर गर्न पाउँछ, it's a country's right होइन। Is it a good thing? I believe it's not होइन। अब अर्को कुरा, Nepal is Nepal preparing for as far as I know, no है। ल, च्याट एभ्री वान गराउनु सर, त्यही मैले हाम्रो नाइसलाई मैले रिक्वेस्ट गरेँ, एभ्री वानमा गरिदिनु न च्याट है। Can we also say पहिलो विकास and Salyapur engagement in answer? Yeah, sure, if it's accurate है। ल, now let's talk about a more very probable question that is most likely going to come. It's the United Nations. Has it lost its relevance? Is the United Nations sleeping? What is the United Nations doing? Has Nepal fruitfully achieved United Nations को success? Nepal र United Nations को relation के छ? Domestically UN ले के के गरेको छ नेपाललाई? It's always going to be there. के लोकसेवामा युएन आउँछ आउँछ, कि त हजुरको सेकेन्ड पेपरमा आउँछ कि त यसमा आउँछ होइन। सो प्लिज होइन, युएन चाहिँ पढ्नु, युएन चाहिँ पढेर जानु, that's a prerequisite है। So basically Nepal joined the UN on 14 December. As DAG ऊ हाम्रो सेकेन्ड ऊ observed, UN was created not to bring us to heaven, but to save us from hell. For Nepal, small landlocked and developing, membership has provided institutional architect through which it has exercised sovereign agency, advanced national interests, and contributed disproportionately to global peace across all three pillars of the UN. So मैले बेसिकली सबसे पहिला एउटा कोट गरेँ, यो एकदम कमन कोट हो, गर्नु होला।
अनि त्यसपछि नेपालको कन्टेक्स्ट बुझाएँ। त्यसपछि चाहिँ मैले three pillars of UN system भने। के के हो त थ्री पिलर्स? कसैलाई थाहा छ? च्याटमा प्लिज लेख्नु त। Does anyone know the three pillars? किनकि युएन भन्ने बित्तिकै त्यो तिनवटा पिलरमा, जहिले पनि त्यो तिनवटा पिलरमा आन्सर गर्न ट्राई गर्नु के। हिजो योजना आयोगबाट पत्र आयो, भोलि पत्र जाँदैछ एलडिसी ग्रेजुएसन डिफरको रे। यस्तो हो र? ओके, पिएचडी पिएचडी भनेर राम्रो रहेछ त ऊ त पढ्ने तरिका। Peace and security, development, human rights. Thank you very much है। सो त्यो तिनवटा एरियामा चाहिँ हामीले नेपालको मेम्बरसिपलाई एसेस गर्छौँ है त। सो एसेस कसरी गर्छौँ? By saying literally everything Nepal has done as far as we can के, जति सक्छ त्यति डाटा। यो क्वेसन भनेको त एउटा लोकसेवा एसपिरेन्टको लागि त क्रेम डेला क्रेम हो के। अब मलाई यस्तो क्वेसनहरू गाह्रो लाग्थ्यो होइन, मेरो दाइको लागि चाहिँ पर्फेक्ट थियो, तर the reality is नपढिकन, याद नगरिकन लोकसेवा पास हुँदैन है। So I have made it easy for you guys to read it. It's an updated database होइन, यसबाट पढ्नु होला। यसमा छ पिस एन्ड सेक्युरिटीमा हामीले के के गऱ्यौँ, युएनपिकेओमा कति पठायौँ, we are currently number 1, over 44 मिसन्समा हामीले के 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 लान सकिसक्यौँ, मेजर डेभलपमेन्ट्स हाम्रो के के छ, हाम्रो पिस एन्ड सेक्युरिटीमा कहाँ कहाँ अगाडि बढाउन सकेको छौँ, यस्तो कुराहरू छ है। अब डेभलपमेन्टको कुरामा गरौँ है। डेभलपमेन्टको कुरामा हामीले के के चेयर गर्छौँ, what we are the president of ECOSOC, it is enduring commitment to our multilateral हुन्छ नि अफेयर्स, अनि मेम्बर इकोसकमा छौँ, धेरै कुरा भिएनआर, थर्ड भिएनआर हामीले प्रेजेन्ट गरेको छौँ, यस्तो कुराहरू छ है। एक दुईवटा नयाँ कुराहरू पनि हामीले पढिसकेको भए पनि एक दुईवटा नयाँ कुराहरू आम प्रिटी स्योर यो नोट्समा छ, त्यो एड गर्नु होला है। सो ह्युमन राइट्सको कुरामा पनि यस्तो यस्तो छ है। वन्दना राणा भनेर लेख्न मिल्यो, रोशनी पाठक लेख्न मिल्यो है। ओके, नेपालको कन्ट्रिब्युसन अब सेकेन्ड पार्टमा जाउँ। अलि यस्तो क्वेसनहरू मोर प्रब्लम हुन्छ है, एउटा सोधिन्छ त्यसपछि अर्को एरियामा चाहिँ के हुन्छ भनेर सोध्छ कि। यो पिस एन्ड सेक्युरिटीकै एरिया हो क्यारे होइन, तर डिसआर्ममेन्ट भनेर नै स्पेसिफिकली सोध्यो भने त थाहा हुनु पऱ्यो नि त, किनकि च्याप्टर त छ नि त डिसआर्ममेन्ट भन्ने। So how has Nepal contributed to the principles of disarmament? I think you guys could start, मैले यहाँ लेखिनँ तर एउटा एक लाइन दिनु न, नेपालको फरेन पोलिसीको हिसाबले 2077को हिसाबले पनि डिसआर्ममेन्टलाई चाहिँ मेन्सन गरेको छ, अनि it is a major part of our foreign policy and होइन प्रिन्सिपल अफ फरेन पोलिसिज भनेर गाइडिङ प्रिन्सिपल्स भनेर लेखिदिनु न एक लाइन होइन, यहाँ एक लाइन लेखिदिनु, मैले छुट्याएको छु ल। सो के के गर्छ? We host the UNRCPD at the and the Kathmandu process है। काठमाडौँ प्रोसेस युएनआरसिपिडीको सिग्नेचर डायलग फोरम हो। त्यसपछि which we had chaired the first committee of disarmament and international security UNGA 81st सेसनमा। अनि त्यसपछि हामीले यो ट्रिटीहरू साइन गरेको छौँ है, ऱ्याटिफाई गरेको छौँ है, कुनै साइन मात्रै गरेको छौँ। कति मात्र डिबेट पनि छ ऱ्याटिफाई गर्ने कि भन्ने, धेरै हाम्रो ठुलो ठुलो दिग्गजहरू हाम्रो स्कलर्सहरू हुनुहुन्छ, they have been debating on a few things, कुनै दिन भनौँ न त्यो पनि अमङ यहाँ छ है। बेसिकली डिसआर्ममेन्टको डाटा हो, अब यो त के भन्नु होइन, डाटा हो, अब याद गर्नु पऱ्यो होइन। सो यसमा चाहिँ कन्क्लुड गरिदिउँ न त, टु कन्क्लुड है। To conclude, Nepal 7 decades of UN membership, 7 decade भइसक्यो, 70 वर्षको रिलेसनसिप भइसक्यो, constitute principled multilateralism far exceeding what its size and resources might suggest. From leading peacekeeping and chairing the LDC Bureau to hosting UNRCPD and preparing to the first committee. Basically, एउटा सानो प्राइमर जस्तो दियो हाम्रो सबै माथिको कुराको, सकियो ल। नेपालको कमिटमेन्ट यस्तो छ भनिदियो है। हजुरहरूले अलिकति यसमा असेसमेन्ट गर्नु थियो भने चाहिँ थोरै अझै एक प्याराग्राफ दिएर एउटा असेसमेन्ट चाहिँ गर्दा बिग्रिन्थेन है। ल, एनिवेज यसको क्वेसनको यति नै हो। केही छ यसमा? यसमा केही क्वेसन छ या यस रिलेटेड युएन रिलेटेड केही क्वेसन छ? छ छैन? ल ओके, छैन है। सो I move forward है। So what defines an LDC and how is graduation achieved? अब यो पनि एकदम भर्बेटम जे छ त्यही लेख्नु पऱ्यो है। सो एलडिसी यस्तो यस्तो क्वेसन सोध्यो भने, so what is the treaty सोध्यो भने चाहिँ माथि त हामीले स्कलरहरू साइट गऱ्यौँ, अब यहाँ चाहिँ के लेख्ने? An LDC is the poor country like Nepal that is trying to develop but due to its political instability it is not. त्यस्तो हो? Is that the standard? I believe you should always quote an organization के। What is good governance भनेर सोध्यो भने गुड गभर्नेन्सको पियर कार्ड यताउता लेखिदिनु होला, तर it is better to cite something के। Cite UNDESA for LDC, UNCTAD होइन, बुझ्नुभयो नि? त्यस्तो मिलाएर अकर्डिङ टु त्यति मात्रै लेखिदिएर अलिकति मिलाएर लेख्यो भने पनि फार बेटर हुन्छ कि, किनकि मिल्न जान्छ नि त कुरा त, होइन? त्यही कन्सेप्ट हो नि त। If you have that conceptual clarity, if you guys have a good knowledge base of a few terminologies, होइन, किवर्ड्सहरू राम्रो युज गर्नुहुन्छ भने अकर्डिङ टु भनेर हालिदिनु, त्यो मिलिहाल्छ कि। मिल्न नमिल्ने कुरै हुँदैन कि, कन्सेप्ट त त्यही हो नि त। So according to UNDESA, LDCs are low income countries confronting severe structural impediments to sustainable development, highly vulnerable to economic and environmental shocks, and with low human assets. नेपालको सबसे कमजोरी के हो यो तिनटामा? जिएनआई, एचएआई, इभिआईमा सबसे कमजोर पार्ट के हो? च्याट भन्नु त। What is the weakness or the challenge for Nepal's context? के छ? GNI, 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 PCI, GNI. तर जिएनआई त हामी कटिसक्यौँ त, होइन र? Our per capita has increased, होइन? जति बेला यो भएको थियो त्योभन्दा त अहिले त बढेको छ त। So what is the problem in Nepal? के हो त नेपालको प्रब्लम? ह्युमन एसेट्स, एचएआई हो। एचएआईबाट त हामी ऊ ग्रेजुएट भइरहेको हो। So what is it? What is it? It's not HAI, it's not EVI, it's not GNI. यस्तो हो कि। सो the reality is यति तिनवटा कुराले नेपाललाई रिफ्लेक्ट गर्दैन कि। So this is also something you guys have to understand about Eurocentrism के। युरोसेन्ट्रिसिजम भनेको यो वर्ल्ड चाहिँ त्यो the victors run the world, the victors हुन्छ नि, राइट the history भन्छ नि, यस्तो यस्तो भन्छ नि। बेसिकली पावरले डिक्टेट गरेर चाहिँ आफ्टर प्याक्स अमेरिकाना 1990को जुन हजुरको युएसएसआरको डिसोल्युसन भयो, के भयो भन्दाखेरि चाहिँ अब कम्प्लिट युरोसेन्ट्रिक भइसक्यो कि यो दुनियाँ, होइन? अब त्यो हाम्रो अर्गनाइजेसन्सहरू पनि त्यस्तै छ कि। त्यो तिनवटा कुराले नेपाललाई कम्प्लिटली रिफ्लेक्ट गर्छ त? एलडिसी भनेको के हो भनेर हजुरले कहिले काहीँ फिलोसफिकली पनि सोध्नु पऱ्यो कि। ओके, सो त्यतातिर न fine. The concept rooted in international affirmative action was formalized by UNGA resolution. यति रेजोल्युसन पनि याद गरेर राम्रो। अहिलेको हिसाबले चाहिँ 33 त अफ्रिकाबाटै छ। Nepal is one from out of eight from Asia, अनि नेपाल र बङ्गलादेश along with a few other countries are about to graduate है, अनलेस they differ है त। So LDC criteria and graduation प्रोसेसमा हेरौँ। तिनवटा क्राइटेरिया के के छ? सबैलाई थाहा भएको कुरा, इभिआई, एचएआई, जिएनआई। सो यो तिनवटा क्राइटेरिया हामीले भनिदियौँ। ग्रेजुएसन प्रोसेस अब हेर्नु है, यहाँ अलिकति मैले रमाइलो गरेको छु कि। के सोधेछ भन्दाखेरि यति मात्रै सोधेको कि how is graduation achieved सोधेको कि। बेसिकली मैले भनिदिन्थेँ दुइटा उसमा गऱ्यो भने ग्रेजुएट हुन्छ या तिनटैमा गऱ्यो भने ग्रेजुएट हुन्छ भनेर मिलाइदिन्थेँ, होइन? मिल्थ्यो नि त्यो, जे छ टेक्निकल आन्सर त्यो लेखेर मिल्थ्यो नि। But I wanna add some substance अनि I already have this knowledge base. मैले पढिसकेको छु नि त, नेपालले कसरी ग्रेजुएट गर्यो, नेपालको ग्रेजुएसन प्रोसेस कस्तो छ भनेर मलाई थाहा छ नि त। त्यही ग्रेजुएसन प्रोसेसमा मैले ग्रेजुएसन बुझाइदिन्छु, मिल्दैन त्यस्तो गर्न? सो मेरो डाटा पनि भयो, मेरो आन्सर पनि राम्रो देखियो, plus I am also giving a good answer to the questions है। ओके, थर्ड पार्ट ट्रान्जिसन आर्किटेक्चरको कुरा गरौँ। So UNCTAD prepares a vulnerability profile. नेपालको पनि भनरेबिलिटी प्रोफाइल बनायो। युएनडेसाले चाहिँ it prepares an ex ante impact assessment, both submitted to CDP. So नेपालले चाहिँ आफ्नो हाम्रो एनपिसी, नेसनल प्लानिङ कमिसनले चाहिँ एसटिएस, स्मुथ ट्रान्जिसन स्ट्राटेजी बनाएको छ। यसको छवटा पिलर छ। छवटा pillar is completely based on EVI, HAI, GNI है। तिनीहरूको आफ्नो पिलरहरू छ भित्रको, त्यो पिलरहरूबाट बेसिक बनेको छ है। अनि यो चाहिँ एसटिएस चाहिँ हजुरले पढेरै जानुपर्छ है। अगेन यसको पिडिएफ छ अनलाइन, पिडिएफ लिनु, Claude, Gemini, ChatGPT, Perplexity, Notebook LLM केहीमा फिड गरिदिनु अनि have a good comprehensive note and idea and also study, because AI will not study for you. अनि जानु होला है। त्यही अब अर्को कुरा 4.3% मैले अघि भनेको थिएँ नि, त्यस्तै छ है। ल, अब नेपालको रोल के के छ भन्नु पनि छ है यहाँ। सो ग्लोबल कोअर्डिनेसन ब्युरोको कुरा हो, डिओपिएम डिपिओएमा कुरा थियो, एफएफडी 4मा कुरा छ हाम्रो। त्यस्तै गरेर climate justice and mountain एजेन्डाको कुरा छ, डेब्ट रिलिफको कुरा छ, हाई लेभल कन्भिनिङको कुरा छ। यो बाहेक अर्को कुरा के छ भन्दाखेरि हजुरले बुझ्नुपर्ने चाहिँ नेपाल अहिले जुन एलडिसीको ग्लोबल ब्युरोको चेयर छ नि, होइन? So it is the first time in history that someone is in the chair itself and is set to graduate के। सो मेरो हिसाबले चाहिँ नेपाल यो इयर ग्रेजुएट गर्दैछ भने चाहिँ Nepal has a huge landmark and a huge हुन्छ नि lens looking, everyone is looking at Nepal के। अनि this is Nepal's opportunity to showcase what Nepal is भन्ने मलाई त्यस्तो लाग्छ है। ल, अनि you guys can also argue the same, होइन, कि नेपालको लागि एउटा अपर्च्युनिटी छ कि चेयरमा आफू बसेर एउटा स्मुथ, इरिभर्सिबल र सस्टेनेबल ग्रेजुएसन अचिभ गर्नु भनेको नै एकदम राम्रो कुरा हुन्छ होला कि, बुझ्नुभयो नि? Okay, so let's move ahead, let's talk about few other things. केही छ questions till now? Are you understanding? के छ च्याट? यसो बोल्दैन त, ओके भनेर पनि केही बोल्दैन त, दिएको होइन भने थाहा हुन्छ मलाई। ओके ओके भनेर आयो। ल ल ठिक छ, ल ल, you guys are gonna be great bureaucrats है। ल ठिक छ। Assess the key achievements of SAARC, in which areas has it faced challenges, and what is the way forward? यो पनि एकदम बेसिक आउन सक्ने प्रोबेबल क्वेसन त्यही हो। अचिभमेन्ट के के छ सार्कको, एरिया स्पेसिफिक लेखिदिनु, कुन कुन एरियामा चाहिँ च्यालेन्ज छ, पोलिटिकल लेखिदिनु, ऊ लेखिदिनु, फङ्सन लेखिदिनु, जे लेखिदिनु लेख्नु, अनि वे फरवर्ड के छ। अब यही क्वेसन हो, धेरैचोटि आएको छ, तर यसमा चाहिँ अलिकति सब्सटेन्स के के हाल्न मिल्छ त नयाँ भनेर मैले प्रेजेन्ट गरेको छु है। सो हेर्नु त, हाम्रो नाई बुढा फेरि आयो। Joseph Nye defines regionalism. He's also a regionalism expert, soft power expert, होइन, as the formation of interstate associations or groupings on the basis of regions. मैले यसमा कोट किन हालेँ भन्दाखेरि that is exactly what he has said. Exact थाहा छैन भने according to Joseph Nye, regionalism can be defined as भनेर गर्दा हुन्छ है। सो यस्तो यस्तो बेला इस्टाब्लिस भयो बाई यति यति, यो अहिले चाहिँ 40th एनिभर्सरीमा पनि यस्तो भएको छैन भनेर थोरै हुकमा मैले सुरु गरिदिएँ है। So let's just go directly to the achievements. So institutional, सबसे पहिला चाहिँ मेजर अचिभमेन्ट के हो भन्दाखेरि चाहिँ साउथ एसियन आइडेन्टिटी जुन छ, एउटा इन्स्टिट्युसनली बनेको थिएन कि थियो, हामीलाई थाहा थियो, हाम्रो त कोलोनियल हिस्ट्री छ, सबैजनाले कोलोनियल उसले असर परेको छ, हाम्रो पास्ट हेऱ्यो भने पनि कल्चरल टाइज छ, धेरै पहिलाको हेऱ्यो भने पनि कम्प्लिट एउटा हुन्छ नि, साउथ एसिया भनेपछि एउटा अरू रिजनभन्दा पनि अलिकति क्लोजनेस छ कि हामी हातैले भात खान्छौँ, हामी चप्पल लाएर हिँड्छौँ, हामी सबैको लुङ्गी धोती छ, हामी टोपी लाउँछौँ, हामी बुद्धिस्ट कल्चर फलो गर्छौँ। सो त्यो एउटा सफ्टर आइडियाजमा पनि, एट्रिब्युट्सहरूमा पनि साउथ एसियन ऊ फिनोमिनन थियो कि, अनि त्यही फिनोमिननलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्न सक्नु नै सबसे मेजर अचिभमेन्ट हो सार्कको। साउथ एसियन आइडेन्टिटीलाई अगाडि बढाउनु नै सबसे ठुलो अचिभमेन्ट हो। अब त्यहाँबाट चाहिँ सार्क सेक्रेटेरिएटको कुरा गरौँ, त्यसपछि स्पेसलाइज बडिजहरू जुन जुन इस्टाब्लिस गर्यो र अहिले रिसेन्ट भएको 59th programming कमिटीको नि कुरा गरौँ है त। ल अब लिगल एन्ड नर्मेटिभ फ्रेमवर्क्सहरूमा जाउँ। सार्क फुड ब्याङ्क छ, टेररिजम सप्रेसन 1987मा कन्भेन्सन छ, अनि अरू अरू मेजर कन्भेन्सन्सहरू गरेको छ है। 18 समिट भएको छ 2014मा, त्यसपछि अनफर्चुनेटली 19th हुनुपर्ने इस्लामाबादमा थियो तर भएको छैन। अनि सार्क सोसियल चार्टर भन्ने पनि छ, सार्क एडजुडिकेसन ऊ भन्ने पनि छ, धेरै सार्कको बडिजहरू छ that is still functional today. SAU छ, मोर फङ्सनल होइन, साउथ एसियन युनिभर्सिटी भनेर। सो यिनीहरू छ है, जुनमा चाहिँ मेजर अचिभमेन्ट्स अहिले पनि भन्न मिल्छ है त। सो मैले चाहिँ I remember I had practice this question many many times exam भन्दा अगाडि। I think I wrote like 10-15 times, आँखा बन्द गरेर लेख्न सक्थेँ मैले यो, अनि मेरो पालि आएन। सो आम प्रिटी स्योर तपाईँहरूको पालि आउन सक्ने चान्सेस अलिकति बढी हुन्छ भनेर चाहिँ आम प्रिटी स्योर है। इकोनोमिक इन्टिग्रेसनको कुरा गर्दा SAFTA is also great achievement है, even though it has its criticisms है। त्यो हामी लेभल्स अफ रिजनलिजममा चाहिँ अगाडि बढ्न सकेनौँ भनेर एउटा क्रिटिसिजम छ, तर जे छ that is an achievement. People to पिपलको कुरा गरौँ, कोभिडमा अझ इन्डियाको रोलको पनि कुरा गरौँ, it has played a major part होइन। अनि सार्क इमर्जेन्सी फन्डको कुरा गरौँ, डिजास्टर म्यानेजमेन्टको पनि कुरा गरौँ, सार्कको छ है अचिभमेन्ट्सहरू। Now let's look at the other part, the challenges. होइन, the first challenge would be of course the India-Pakistan deadlock होइन। त्यो त बेसिक कुरा हो, त्यो त भएको कुरा हो। I remember मेरो एकजना आइआरको सर हुनुहुन्थ्यो, अनि हाम्रो भाइभा थियो कि होइन फर्स्ट सेमपछि, उहाँले मलाई सोध्नुभयो कि एउटा अचम्मको क्वेसन सोध्नुभयो कि पाकिस्तानलाई सार्कबाट हटाइदियो भने सार्क राम्रो हुन्छ भनेर सोध्नुभयो कि। के लाग्छ हजुरलाई? I will repeat the question. पाकिस्तानलाई सार्कबाट हटाइदियो भने is SAARC going to be a better and more functioning? No भनेर आयो है एउटा रिजन सहित है, रिजन सहित यहाँ यस नो भन्ने होइन। SAARC wouldn't be SAARC then. Okay, why? What does that mean? Because BIMSTEC exists, it's still a regional framework, right? And Pakistan is not there, so what's the point? Like, के हो कुरा? त्यो इमोसनल मात्रै नहौँ, not necessarily. किन that's not the point. के don't be emotional, don't think कि ओए पाकिस्तान भयो भने त्यस्तो। If is त्यो यो क्वेसन के हो भन्दाखेरि म पनि त्यति बेला एकछिन सोचेर आन्सर दिएँ होइन, अनि थ्याङ्कफुली राम्रै आयो। यहाँ पोइन्ट के छ भन्दाखेरि चाहिँ is India Pakistan the only problem in SAARC भनेर सोध्न खोज्नु भएको हो कि? मैले पनि तपाईँहरूलाई त्यही सोध्न खोजेको हो कि इन्डिया पाकिस्तान मात्रै प्रब्लम हो त सार्कको भनेर, के लाग्छ? विदाउट एक्जाम लेख्नु है, without seven core members it isn't the essence. What about Afghanistan? अफगानिस्तानलाई त सिम्बोलिकली त बोयकटै छ त यसरी भन्ने भए त, but still SAARC is SAARC है, त्यस्तो कुरा होइन। The concept here, the idea, the rhetorical question here is India पाकिस्तानको कन्फ्लिक्ट हटाइदियो, सार्क बेटर हुन्छ? No perfect regionalism. Okay. So the answer is हुँदैन, because SAARC always had its issues. Okay? India Pakistan has been there since the dawn of SAARC. होइन, जहिले सार्क इस्टाब्लिस भयो अहिलेसम्म इन्डिया पाकिस्तानको conflict has been a geopolitical reality itself होइन। So was it the major problem? Why is it today? Yes, it's a big challenge. That's obvious. सार्कको deadlock हुनु पनि ठुलो प्रब्लम चाहिँ इन्डिया पाकिस्तानै हो, बट त्यो मात्रै होइन कि त्यसमा लिमिटेड नहौँ क्या, हामी त अलिकति पढ लेखेको मान्छे हो नि त, त्यतिमा मात्रै लिमिटेड नहौँ, अरू अरू इन्स्टिट्युसनल भित्रका कुराहरू छन् कि जुनले गर्दा सार्क अझै बेटर फङ्सनिङ हुन सकेन। कति स्कलर्सहरूले त फङ्सनलिजमको ऊ हो भन्नुहुन्छ होइन। ल त्यो नि गरौँ न है कुरा। सो इकोनोमिक इन्टिग्रेसनमा त्यति इन्टिग्रेट हुन सकेन, एकदम लेन्दी भयो यो प्रोसेस, जुन आइडियाज फ्रेमवर्क्स पोलिसिजहरू आउँथ्यो त्यो टाइममा हुन सकेन, ब्युरोक्रेटिक भयो, धेरै प्रब्लमेटिक भयो, धेरै इन्स्टिट्युसन्स धेरै भए, त्यस्तो धेरै प्रब्लम्सहरू थियो कि like you guys go 5-7 years back, 10 years back होइन, अनि you guys look at the news of SAARC, के देखिन्छ भन्दाखेरि सार्क ह्याड मेजर इस्युज के before just it completely being ignored as a regional forum है, त्यस्तो थियो। ओके, सो जियो पोलिटिकली पनि हेरौँ। जियो पोलिटिकली अब स्ट्रेटेजिक फ्रेगमेन्टेसन छ, अफगानिस्तान जस्तो छ कन्ट्रीहरू, पाकिस्तान इन्डिया छ होइन, अनि कन्ट्रिजभित्र नै आफ्नो पोलिटिकल इस्युजहरू छ होइन, अनस्टेबल छ गभर्मेन्ट होइन, लाइक एउटा गभर्मेन्टले चाहिँ सार्कसँग यस्तो गर्छु सम्झौता गरेको थियो भने 2 वर्षमा तालिबानले टेक ओभर गरेपछि is that government going to come through with that promise or that treaty or that framework? Maybe not होइन। सो त्यस्तो कुरा हो। सो मैले यहाँ वे फरवर्ड राखेँ किनकि SAARC needs to come forward होइन। सो युनिस कल्स फर सार्कको रिभाइभल, हाइलाइट्स इट्स अर्जेन्सी, युनिसले पनि कल गरेको छ। Nepal should facilitate as its chair होइन, dialogue, promote functional cooperation and explore practical reforms such as easing unanimity constraints है। अब यो भन्ने कुरा हो, बट अब गर्न सक्ने यही हो है। बेसिकली पोलिटिकल will नभएसम्म यो अगाडि आउनेवाला छैन, त्यो भन्दा पनि हुन्छ है हजुरले, मैले त्यस्तो कुराहरू लेख्न मिल्दैन, so you guys can just say सार्कको लागि चाहिँ पोलिटिकल will फेरि फस्टर गर्नुपर्छ, नेपालले चाहिँ ठुलो रोल खेल्नुपर्छ यसमा भनेर लेखिदिनु न होइन, त्यति लेख्न सकिन्छ है। ओके, के छ? Security dilemma between them as well, Article 10. Security dilemma कसरी? सिक्युरिटी डिलेमा भनेर थाहा छ तपाईँलाई? Article 10, yes, it's a criticism है, आउने कुरा हो। अब removing, I'm reading the chat है, removing Pakistan would not necessarily make it a better or more effective regional bloc in the long term, like various perspectives on regional geopolitics. Yeah, true. Failed in earnest Haas of functionalism theory, simmering geopolitics, intense political theater as Robert Kaplan. Okay, yeah, sure. Oh, restrictive charter. Restrictive charter, sorry. हो, ठिक हो, रिस्ट्रिक्टिभ चार्टर भयो, मजाले आर्ग्यु गर्नु पाइन्छ है, चार्टरलाई कम्प्लेन गर्न पाइन्छ है, आफ्नो संविधान होइन नि त, सो पाइयो है। ल, okay, I will move forward. Is there anything? छैन है। गुड गुड पोइन्ट्स, हजुरको पोइन्ट्स राम्रो छ, तर एक दुईवटा पोइन्ट्स चाहिँ यसबाट पनि लिनु होला है, जुन चाहिँ अलिकति केही इन्ट्रेस्टिङ केही नयाँ छ भने है, किनकि त्यही ट्रेडिसनल पोइन्ट्सहरू सबैले लेख्ने पोइन्ट्सहरू लेख्नु र त्यो बाहेक हजुरसँग एउटा किक आफूसँग भएको आर्सेनल चाहिँ हुनुपर्छ। मैले भनेको छैन कि लुकाउनु भनेर चाहिँ भनेको छैन, तर you guys have to have that arsenal के, किनकि रियलमा नाम निस्किने भनेको त्यो एउटा थोरै किक हुनुपर्छ कि, रटेर मात्रै निस्किँदैन है। सो हामी सुरु गरेको थियौँ रट्नुपर्छबाट, अब चाहिँ रटेर मात्रै निस्किँदैन। एभोल्युसन त्यही हो कि पहिला रट्ने, त्यसपछि रटेर मात्रै निस्किँदैन, अझै बढी पढ्ने, त्यसपछि होइन राइटिङ सुधार्नुपर्छ, त्यसपछि राइटिङ गर्ने, होइन मक गर्नुपर्छ, मक गर्ने, त्यसपछि होप गर्ने, अनि luck has to be there of course. That's the formula है। Okay, how are diplomacy and tourism interlinked? What should Nepal do to improve its tourism promotion in the coming years? यो सेकेन्ड पार्ट चाहिँ अलिकति मोर क्रिएटिभ भएर लेख्न मिलिहाल्यो। First part is basically data है। फर्स्टमा चाहिँ के लेख्नु भन्दाखेरि डिप्लोमेसी र टुरिज्म कसरी इन्टरलिङ्क छ भनेर जोसेफ नाइको सफ्ट पावरको कुरा गरिदिनु या कुनै स्कलर राख्नु होइन। अनि त्यसपछि चाहिँ टुरिज्मको अलिअलि डाटा राखिदिनु कि जिडिपीमा कति आएको छ, टुरिज्मले के गरेको छ, कसो छ। मैले ठ्याक्कै भेटाइनँ, त्यही भएर मैले राखेको छैन क्या होइन। तर मैले राखेको कुराहरू पनि इन्ट्रेस्टिङ छ है। जस्तै युनेस्को हेरिटेज साइट्सको कुरा गरेँ मैले। सो डिप्लोमेसीले चाहिँ कसरी फाइदा गरिरहेको छ है। सो मोफाभित्र चाहिँ एउटा हाम्रो म जुनमा काम गर्छु पब्लिक डिप्लोमेसी भन्ने छ। हामीले social media, websites, graphic designing, video editing यस्तो यस्तो कामहरू गर्छौँ होइन, वेबसाइट म्यानेजमेन्ट। अनि मेरो शाखा बाहेक चाहिँ कन्फरेन्सहरू यदुनाथ खनाल सिरिज, सगरमाथा संवाद गर्छौँ है हामी। त्यो बाहेक चाहिँ there is cultural diplomacy है। अनि उहाँहरूले they are connected with Nepal Tourism Board, they are connected with Ministry of Tourism. अनि उहाँहरू मिलेर नेपाललाई चाहिँ कसरी प्रमोट गर्ने, नेपालको सफ्ट पावर कसरी मेन्टेन गर्ने, न्यारेटिभ कसरी बिल्ड गर्ने भनेर त्यो अगाडि बढाउनु भएको छ क्या। अनि हजुरले लेख्नलाई एउटा interesting fact, if you guys didn't know, we like धेरै कन्ट्रीहरूको हुन्छ, इन्डिया एन्ड नेपाल भनेर हुन्छ या the soft power of Korea भनेर ट्विटर एकाउन्ट्सहरू हुन्छ कि। त्यस्तै गरेर नेपालले पनि आफ्नो एउटा सफ्ट पावर प्रमोट गर्नलाई एउटा ट्विटर एकाउन्ट खोलेको छ। It's called @MoFaPD है, मोफा_PD भन्ने छ है। म च्याटमा ल्याइदिन्छु है, त्योभन्दा बेटर चाहिँ @MoFaNepal ल यो है। ओके, फर्स्ट पार्ट त्यो भयो है त। सगरमाथा संवादबाट पनि धेरै पार्टिसिपेन्ट्सहरू आउँछ, नेपालले चाहिँ एउटा फुटप्रिन्ट ल्याउन सक्छ, क्लाइमेट डिप्लोमेसीको कुराहरू आउँछ, जुनले गर्दा नेपाललाई चाहिँ प्रमोसनको तिर लान्छ। Okay, another caveat that you guys have to know about is Sagarmatha Samvad is not related to climate change. Ha, shocker, that's a shock. Sagarmatha संवादको first जुन थियो that was based on the theme of climate change, but next year को जुन हुन्छ that may not be based on climate change, because Sagarmatha Samvad is where you dialogue. वादे वादे जयते तत्त्वबोध भन्छ कि, the more you dialogue, the more you find reality and answers and truths भन्छ कि। सो त्यो डायलग प्लेटफर्म हो कि, त्यसमा जे पनि कुराहरू आउन सक्छ कि, जुन पनि एरियाको कुराहरू आउन सक्छ। अब इन्ट्रेस्टिङ टपिक हुनु पऱ्यो जुनले चाहिँ मान्छेहरू यहाँ नेपालमा आउन सक्नु पऱ्यो, हामीले ल्याउन सक्नु पऱ्यो, त्यस्तो कुरा। Okay, anyways, that is an interesting part for you guys. Biannual हुन्छ है सगरमाथा संवादमा। अब डिप्लोमेटिक इन्स्ट्रुमेन्ट्सको कुरा गरौँ, भिजा डिप्लोमेसी, भिजा अन अराइभलको कुरा। यसमा हजुरले ब्याङ्कक डिक्लेरेसनको कुरा पनि ल्याउन मिल्छ। ब्याङ्कक डिक्लेरेसन भन्दा पनि हाम्रो जुन अस्ति बिमस्टेकको भयो, जुन ब्याङ्ककमा उस थियो, त्यति बेला मोफाले चाहिँ जुन गरेको थियो पोलिसिजहरू हाम्रो, त्यसमध्ये चाहिँ के थियो भन्दाखेरि चाहिँ भिजालाई is गराम, हाम्रो एटलिस्ट साउथ एसियामा बिमस्टेक कन्ट्रिजहरूमा चाहिँ कमसेकम कनेक्सन चाहिँ बढोस्, पिपल टु पिपल चाहिँ बढोस्, हाम्रो त पिपल टु पिपल हो नि त। सो भिजा चाहिँ हामीले बढाऊँ, भिजा डिप्लोमेसी गरौँ भनेर हामीले गरेको थियौँ है। सो यस्तो यस्तो कुराहरू छ, यसो अलिअलि डाटा छ, यसो हालिदिनु होला है। Tourism shaping diplomatic relations, of course India Nepal 27% domestic नै भन्दा हुन्छ कि, डोमेस्टिक टुरिज्म भइरहेछ कि इन्डियाबाट त होइन, कति आउनुहुन्छ होइन, because it's probably because of the open border and Nepal is the cheaper country होइन। सो त्यो पनि छ। We are very pretty and beautiful and a good destination to travel as well होइन। सो ग्यारेथ एभन्सले निस डिप्लोमेसी भनेर एउटा टर्म ल्याउनु भएको थियो है। Okay, what Nepal should do to improve tourism promotion. अब यसमा this is where you can be more creative है। मैले थोरै डाटा हालिदिएँ होइन, 16 प्लानको कुरा गरिदिएँ, त्यसपछि कसरी बेटर गर्ने भनेर मैले चट्ट भनिदिएँ है। यहाँ छ कुराहरू होइन, यो बाहेक मैले नयाँ कुरा, यो भएको कुरा हो होइन। अब यो बाहेक के गर्न मिल्छ भन्दाखेरि चाहिँ I have some radical ideas है। The radical idea is, I think I told you guys last क्लासमा पनि, if you guys didn't listen, यहाँ छ है, देखिरहेछ मेरो स्क्रिन देखिरहेछ, यो आर्टिकल देखिरहेछ? Chat, can you see my article? Yes, no? Yes, okay. If you guys don't know, this is a YouTuber, he's a live streamer. So उहाँ आउँदाखेरि चाहिँ he brings around like a million, a billion Almost a billion viewerships कि। नेपालले नि उहाँलाई अप्रोच गरेर बोलाउनुपर्छ भनेर मैले यस्तो चट्ट होइन लेखेको थिएँ कि लबी गर्नुपर्छ। This was before I was in the Ministry of Foreign Affairs है। ओके, यो this is a radical idea होइन। This is radical भन्दा पनि this is a probable, but हाम्रो ट्रेडिसनल डिप्लोमेसीको लागि चाहिँ रेडिकल आइडिया। त्यस्तै गरेर माइस टुरिज्म, यस्तो यस्तो आन्सर्स हो कि नर्मल आन्सर्स लेख्यो होइन, त्यसपछि यस्तो यस्तो आन्सर्स लेख्यो कि फिल्मिङमा, डकुमेन्ट्रीमा, जस्तै डक्टर स्ट्रेन्ज 1 भन्ने एउटा मुभी छ, it was shot in Nepal, but Doctor Strange 2 was not shot in Nepal. Why? Because of our policies, because of red tape, because of bureaucracy होइन। सानो सानो कुराहरूलाई सुधार गऱ्यो भने पनि हाम्रो टुरिज्म सुधार हुनसक्छ कि। त्यस्तो यस्तो के कुराहरू, इन्फ्रास्ट्रक्चर बढाउने होइन, टुरिज्मलाई अट्र्याक्ट गर्नलाई चाहिँ टुरिस्ट डेस्टिनेसन्सहरू डिक्लेयर गर्ने होइन, डिक्लेयर मात्रै नगर्ने, इम्प्लिमेन्ट गर्ने, तिनीहरूलाई एट्र्याक्टिभ बनाउने। Can you imagine, like I love vlogs होइन, म भ्लग्सहरू हेर्छु युट्युबमा होइन, अनि नेपालको जहिले पनि प्रिटी पार्ट हेर्छु। त्यसपछि नेपालको क्यापिटलमा हिँड्दाखेरि फोहोर मैला टुटे फुटेको रोड मात्रै हुन्छ कि। Who would want come to a country like that के? जति प्रिटी, जति ब्युटिफुल, सगरमाथा, बुद्धको ऊ सबै होस्, इन्फ्रास्ट्रक्चर बेसिक हुनु पऱ्यो। त्यस्तो त्यस्तो कुराहरू चाहिँ हजुरले लेख्नु है। सो त्यो कुराहरू आर्ग्यु गर्नु। त्यो बाहेक यहाँ अरू अरू कुराहरू पनि छ, आफ्नो हिसाबले पढेर डिजिटल क्याम्पेन्सहरू गर्नेदेखि लिएर कसरी फाइनेन्सियली पनि इजियर पार्ने, नेपालमा पेप्याल इन्टिग्रेट गर्ने, त्यस्तो यस्तो कुराहरू चाहिँ। जस्तै भन्छ पेप्याल ल्याउनु हुँदैन नेपालमा किनकि क्यापिटल फ्लाइट हुनसक्छ भन्छ कि। क्यापिटल फ्लाइट भने नेपालको पैसा बाहिर जान्छ अनि नेपालको चाहिँ फेडरल रिजर्भ चाहिँ कमजोर हुनसक्छ भन्छ। But at the very least we can have a limit, a cap in PayPal, but आउने पैसा त आओस् न होइन। पेप्याल इन्टिग्रेट गरौँ, डिजिटल इन्फ्रास्ट्रक्चर बढाऊँ, क्रिप्टोतिर लागौँ भनेर भन्नु मिल्यो नि त। क्याप सेट गर होइन, कन्ट्रोल गर, कन्ट्रोल त किन नगर्ने होइन। सो त्यस्तो यस्तो कुराहरू हजुरले आर्ग्यु गर्नु मिल्छ। पेप्याल ल्यायो भने त सजिलो भयो नि त, यहाँ आएर डिरेक्ट पैसा तिर्यो होइन, अनि त्यो इन्फर्मल मार्केटमा गएन होइन, त्यस्तो यस्तो कुराहरू, स्क्यामिङ कम भयो, त्यस्तो कुराहरू हुन्छ है। मनी लन्ड्रिङको कुराहरू पनि आउँछ है यसमा। ल, what is the rationale behind diplomatic immunities? Enlist them, and does immunity imply a waiver of accountability? So there's this idea that a diplomat can kill a person and get away with it. A diplomat can get away with murder. हजुरको वाइफले पनि, हजुरको हस्बेन्डले पनि, हजुरको पार्टनरले पनि as a diplomat, if they maybe do an accident, they are involved in an accident and someone unfortunately dies, then they will not be liable. त्यस्तो हो र? त्यस्तो हो? के लाग्छ भन्दा च्याट भन्नु त। Do you guys think that's true? त्यस्तो हो? त्यस्तो हुन्छ? विदेशमा हुँदाखेरि एउटा डिप्लोमेटले कसैलाई केही गर्यो भने चाहिँ they will not be liable legally. Is that true? No. यो कति बेलाको नो हो भन्ने कुरा। But people are already using informal means to access Netflix. The money is going out anyway. Exactly. Hey, exactly. Is there a valid source? The person will be charged domestically. Yes, excluded from criminal. Okay. So it has happened before, eh? So read a little bit of history. History भन्दा नि 2-3 years back जानु होइन, त्यो मात्रै होइन, जस्ट स्क्रोल अराउन्ड युट्युब। मैले पहिला पहिलाको उसमा मेरो नोट्सहरूमा युट्युब भिडियोज राखिदिन्थेँ अनि मलाई त्यति राम्रो रेस्पोन्स मैले पाइनँ होइन, लाइक स्टुडेन्ट्सहरूले हेरे कि नै थाहा पाइनँ क्या रियालिटीमा भन्दा। अनि सो I got lazy अनि I stop adding those links होइन। But go to YouTube होइन, look at a few videos. What you will find is it has happened before. अब म कुन देशको भन्दिनँ होइन, ठुलै देशको मेजर कन्ट्री, उहाँको बुढीले, डिप्लोमेटको वाइफले, she was unfortunately a part of an accident होइन, अनि a very young person died. She was not held liable in that country. She was requested to be हुन्छ नि एक्सट्र्याक्टेड या हुन्छ नि to be brought into Britain जहाँ त्यो भयो, but she wasn't because she was a diplomat. And what did she say? I have diplomatic immunities and I am a diplomat. त्यही हो डिप्लोमेटिक इम्युनिटिजको ऱ्यासनल, त्यसैको लागि बनायो त डिप्लोमेटिक इम्युनिटिज? नो, डिप्लोमेटिक इम्युनिटिज किन बनेको हो भन्दाखेरि चाहिँ पास्टमा के हुन्थ्यो भन्दाखेरि चाहिँ यो वर्ल्ड एकदम नै अनसर्टेन थियो। हामीले अहिले जुन कुरा गर्छौँ एनार्की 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 भन्छौँ, दुनियाँ एनार्किक छ, अनप्रेडिक्टेबल छ भन्छौँ। पहिलाको पास्ट हेऱ्यो भने त 200 300 years back, 400 years back जानुहुन्छ भने त सिस्टम नै थिएन नि त केही पनि। डिप्लोमेट भन्थ्यो, एउटा दूत पठाउँथ्यो होइन, मेसेन्जर भन्थ्यो, के भन्थ्यो, लिएर जान्थ्यो, It could be killed, they could be killed at any moment. A pigeon could be killed at any time, होइन? So this was supposed to institutionalize and formalize the protection of a diplomat. Okay? That is where it started. Rationale त्यहाँबाट सुरु भयो कि हामीलाई चाहिँ प्रोटेक्ट गर, हामी चाहिँ आएको मेसेन्जर मात्रै हो, हामी झगडा गर्न नि आएको होइन, हामी वार वेज गर्न नि आएको होइन, हामी चाहिँ शब्द प्रयोग गर्न आएको, हामी बोल्न आएको, संवाद गर्न आएको, कुराकानी गर्न आएको, एउटा मेसेज लिएर आएको, पिस खोज्न आएको या केही डिल गर्न आएको भन्छ। अनि डिल गर्न आएको मान्छेलाई त मार्नु भएन। सो त्यही थियो क्या ऱ्यासनल, त्यति मात्रै ऱ्यासनल थियो, होइन? त्यहाँबाट चाहिँ त्यो कन्सेप्टबाट इभल्भ भयो, ट्रिटी अफ वेस्टफेलिया भयो, होइन, हुँदै गयो, कङ्ग्रेस अफ भिएना भयो, के के भयो, हुँदै गयो। अनि हामी we finally got after World War II VCDR and VCCR, 1961 and 1963 है। सो भिसिडिआरको कुरा गरौँ। भिसिडिआर किन आएको हो भन्दाखेरि यसको ऱ्यासनल चाहिँ के छ भन्दाखेरि प्रिएम्बल अलिकति पढ्नुभयो भने चाहिँ यो तिनवटा कुराहरू चाहिँ देख्नुहुन्छ। One is functional necessity theory. त्यो भनेको basically it is required simply to function. A diplomat cannot go around without having protection, होइन? किनकि उसको if he is not guaranteed some rights or some protection in other country, why, how can he go, होइन? यो is a human, होइन? बेसिक कुरा त त्यही हो नि त, रियालिटी त त्यही हो नि त। आफ्नो लाइफ रिस्कमा त त्यसै राखिरहेको छ नि त, होइन? एउटा डिप्लोमेटले हजुरले हेर्नुभयो भने an ambassador was killed in West Asia है, and it was an American ambassador. There is also a movie about this. That's why you need diplomatic immunities. अनि are diplomatic immunities absolute भन्ने कुरा आउँदाखेरि no, because you see that person was murdered, होइन? Second part is representational theory के। Basically it is there to represent, होइन? अब diplomat is there to represent. A diplomat represents the sending sovereign. An attack on a diplomat is legally and symbolically equivalent to an attack on the state itself. So यसमा के भन्न खोजेको छ भन्दाखेरि, I'll tell you guys a story. मेरो ड्याड चार्ज हुनुहुन्थ्यो, होइन? अनि उहाँ चाहिँ he was in Myanmar है। अनि we went to this small village in Myanmar to engage with the Nepali diaspora. Myanmar Burma भन्थ्यो पहिला, बर्मामा चाहिँ नेपाली डायस्पोरा एकदम धोबी थियो, होइन, धेरै थियो। अनि my dad is not my dad के, he is Nepal के, बुझ्नुभयो नि, he is representing that country itself के। सो उहाँलाई कसैले अट्याक गर्यो, उहाँमाथि केही भयो भने चाहिँ नेपालमाथि भएको मान्नुपर्छ कि, that is the symbolic gesture के। सो पछि न्युज आउँदाखेरि नेपाली डिप्लोमेट भनेर आउँछ कि, not his name, he is not an individual, he is the representation of that country के। के हुन्छ, के कसरी फङ्सन गर्नुहुन्छ त्यो पनि म्याटर गर्छ है। सो रिप्रेजेन्टेसनल थ्योरी त्यो हो। थर्ड एक्स्ट्रा टेरिटोरियल थ्योरी भनेर छ, that is proposed by French jurist Pierre Ayrault भन्ने। The diplomat and mission premises are treated as legal extensions of the sending state. Basically त्यो भनेको चाहिँ हाम्रो जुन कन्ट्रीको सोभरेनिटी छ त्यो चाहिँ it passes down to the person as well. अनि त्यो पर्सन पनि हिँड्दाखेरि या त्यो पर्सनको स्टेट पनि, त्यो एरिया पनि, त्यो ढोका, त्यो घर, त्यो गाडी, त्यो पनि एउटा इनभायोलेबल प्रिन्सिपलमा जान्छ भन्ने हो है। अनि रेसिप्रोसिटीको कुरा पनि छ, सबैले मान्यता दियो भने मात्रै त मान्यता छ, लेजिटमेसीको आइडिया कि, होइन? Okay, now here are some things you have to read for verbatim. अब त्यसमा त केही अप्सनै छैन। मेरो टेक्निक चाहिँ के थियो भन्दाखेरि मेमोराइजेसनमा I used to do many times the same question, I used to solve many times. अनि त्यसपछि एउटा जस्ट याद हुन्थ्यो। सो मेक स्योर कि फर्स्टमा याद गर्दा चाहिँ at least that fact that you're remembering is accurate के। सो नोट्स त्यही भएर सेलेक्ट गर्दाखेरि एकदम सोचेर गर्नुपर्छ, किनकि नेपालमा डाटा फ्लक्चुएसन एकदम छ, होइन? सो मेरो नोट्स पनि ख्याल गरेर पढ्नु होला है। सो यहाँ छ, होइन, पढ्नु होला यो, होइन? अनि आफ्नो हिसाबले प्र्याक्टिस गर्नु होला, रमाइलो रमाइलो छ, दुई चारवटा भिडियोज पनि हेर्नु होला। I am pretty sure अब फिडब्याक लिने भइसक्यो, इक्जाम आउनु लागिसक्यो, सो धेरै कुराहरू हजुरलाई थाहा छ है। Okay, so second part, does immunity imply a waiver of accountability? अहिलेको कुरामा so that British person dies, होइन? So now what? So accountable नहुने, इम्युनिटी छ किन चाहियो पनि बुझ्यौँ हामीले, होइन? एकाउन्टेबल हुँदैन त। So now the domestic state has an option. It can also either give that diplomat, होइन, त्यो वेभ गरिदिन नि मिल्छ है, वेभर अफ एकाउन्टेबिलिटी गरिदिन, इम्युनिटी गरिदिन नि मिल्छ है। सो it depends है, डोमेस्टिकली चाहिँ अब कसरी ट्रिट गर्ने त्यो पर्सनलाई, कुन लेभलको, कुन उसको सिम्बोलिकली या मिनिङफुली कस्तो खालको क्राइम गरेको छ या कसरी त्यो हुन्छ नि त्यो इम्युनिटी उसले सिक गरेको छ भन्ने कुरा आउँछ कि। सो यसमा फ्यु आइडियाजहरू छ। मेरो कन्सेप्टमा चाहिँ के हो भन्दाखेरि does immunity imply a waiver of एकाउन्टेबिलिटीमा basic idea is no. As established एउटा साइट गरेको छु, immunity is a procedural bar to the exercise of jurisdiction. एउटा लिमिट हुन्छ, it is not Erase the underlying legal obligation or the wrongfulness of the act. मान्छे मऱ्यो, मरेपछि एकाउन्टेबल हुनु पऱ्यो। अब कहाँ एकाउन्टेबल हुनुहुन्छ, that depends on laws, that depends on policies, but accountability should be there है। त्यही कुरा हो। अब लिमिट्स छ एकाउन्टेबिलिटीको पनि, मैले अघि भने जस्तै यहीँ छ त्यो कुरा है, स्पाउसवाला कुरा। सो अल इन अल यसमा चाहिँ धेरै कुराहरू छ नि त। सो अल इन अल होइन, वे फरवर्ड, कन्क्लुजन त्यो कति बेला राख्ने पनि बुझ्नु पऱ्यो कि। So all in all, diplomatic immunity is an essential exception to equality before the law, designed for the functional necessities of sovereign intercourse, not personal immunity. आफ्नो लागि भन्दा पनि सोभर्निटीलाई प्रिजर्भ गर्न र डिप्लोमेसीलाई अलिकति बढावा दिनलाई चाहिँ यो कन्सेप्ट आएको हो है। The VCDR's own framework makes clear that immunity is procedural and it is not substantive. Basically त्यो भनेको चाहिँ सब्सटेन्सको लागि आएको होइन, प्रोसिजरको लागि आएको हो, सिस्टम बनाउन आएको हो, रुल्स बेस्ड अर्डर बनाउन आएको हो। अनि a deferral of accountability, never its elimination. So accountability is not eliminated, rather it might be deferred है, त्यो कुरा हो। सो त्यो आर्ग्यु गर्न मिल्छ। अनि are they एब्सोल्युटमा चाहिँ नो है। सो यो एउटा हजुरलाई नयाँ क्वेसन है, यो सेकेन्ड पार्ट चाहिँ वेभर अफ एकाउन्टेबिलिटीको कुरा, एकाउन्टेबलवाला कुरा है। केही छ यसमा? केही क्वेसन छ? ओके, क्वेसन्सहरू आएको रहेछ है। यो सबै अल गर्न मिल्यो भए मजा आउँथ्यो है। ओके, धेरै आएको छ है क्वेसन्स। The personal यो ठिक छ। Yes, excluded from criminal jurisdiction भनेर भन्नुभएको छ, त्यो कुरामा होला, अघिको इक्जाम्पलको कुरामा। Murder and espionage is the exception, I guess रे। Is it though? I just said it's not है। Diplomatic immunity is there for the effectively carrying diplomatic functions and not to protect individuals. That's true and false. It is also to protect individuals, right? Individuals as in diplomats. But yes, the rationale was to have a better functioning, right? So does this question need definition of diplomacy as introduction? Not necessarily. Diplomacy define गर्नुपर्छ भनेर सोध्नु भयो, चाहिँदैन है, पर्दैन। भिसिडिआर भिसिसिआरमै जानु न, त्यत्रो कुराहरू छ त, कहाँ नयाँ कुरा राख्नुपर्छ। Having said that, limitations exist, may be waived by the sending state. Okay, एकजना लेख्नुहुन्छ, wouldn't she get PNG though रे? PNG होइन, persona non grata. Yeah, she will होइन, तर त्यति बेरसम्म उहाँ she will already be in her own country होइन। अनि PNG पाएपछि पनि she can still waive her immunity because it happened before है त। सो त्यो कुरा छ है। So the state itself can declare the diplomat as persona non grata अरे। In the movie based in Benghazi, 13 hours. Yes, 13 hours. यो PDF यहीँ च्याट बक्समा राखिदिनु मिल्यो, मिल्ला अरे, मिलिहाल्छ नि, मलाई लास्टमा रिमाइन्ड गर्नु है। अनि एउटा लास्ट क्वेसन आएको छ, what is your view on blamed India Pakistan deadlock regarding stagnation? What do you mean? Like अलिकति ब्रडन गर्नुहुन्छ क्वेसन अनि I'll answer it है। Okay, let's move on. Let's move on to number 8. This is a more interesting. अब चाहिँ हामी सातवटा क्वेसन चाहिँ लोकसेवा ओरिएन्टेड गइसक्यौँ। अब मोर नयाँ आउन सक्ने, नयाँ कुरा सिक्न सक्ने तरिकातिर जाउँ। So treaties shape interstate relations for decades or longer. How does the principle of rebus sic stantibus apply in this context? Discuss with reference to Nepal-India Treaty of Peace and Friendship. So Nepal-India Peace and Friendship को कुरामा हामी जहिले पनि rebus sic stantibus भन्छौँ कि होइन, अनि त्यसपछि हामी भन्छौँ कि अहिले त होइन, हामी त राणाकालमा साइन गरेको त्यो के हुन्छ, अब त मिल्दैन, यो त हाम्रो it is not हुन्छ नि standing with the reality of today, it does not reflect the world of that we live in today, we live in a democratic world, it was signed by oligarchs, अहिले त कहाँ हो कहाँ हो, यो त कहाँ हुन्छ भन्छ। अनि त्यही भएर फेरि भन्छ होइन ट्रिटी अफ सुगौली त मान्नुपर्छ, त्यो त एकदम सही कुरा हो। Okay, so this comes from believing in ideologies and हुन्छ नि thoughts that are fed to you in media or by someone के। Rather try to understand as a aspirant, as a future section officers हुन्छ नि, एज अ हुन्छ नि integral part of civil service, कुनै न कुनै पार्टमा त पोलिसी मेकर्स हुनुहुन्छ नि त हजुरले यत्रो पढेपछि त रिबस सिक्स स्ट्यान्टिबस भनेको के हो कि, अनि हामीले त्यो साइट गर्न मिल्छ कि नै, त्यो गर मिल्छ है बेसिकली होइन, स्पोइलर्स होइन, कसरी गर्ने हो त, के हो, के एलिमेन्ट छ त्यसमा, त्यो अलिकति थोरै बुझ्नु पऱ्यो कि, थोरै डेप्थमा होइन। त्यही एउटै मुखले भन्ने 1950 ट्रिटीमा चाहिँ ऊ नगर्ने तर उसमा चाहिँ गर्ने, त्यस्तो अलि भएन है। बट बुझ्नु पऱ्यो कि हो हजुरले भनेको कुरा एकदम ठिक हो, कन्टेक्चुअली डिफ्रेन्ट हुन्छ कि। सो let's see है। So codified as article 62 होइन अफ भिसिएलटी भनेको Vienna Convention of Law of Treaties है, This principle stands in productive tension with pacta sunt servanda. Treaties must be kept in with good faith भन्ने छ। Nowhere in South Asia is the tension more acutely felt than in 1950 Nepal India Treaty of Peace and Friendship. 75 वर्ष भयो, अहिलेसम्म एकचोटि रिभाइज भएको छैन, एकचोटि बसेर कुरा भएको छैन। यस्तो हुन्छ त? Is that how it works? So now यहाँ एउटा हजुरलाई कुरा आइसक्यो है, 75 years it's been. So यो मैले येलोमा किन राखेको भन्दाखेरि इक्जाममा यो लेख्ने होइन, हजुरले पढ्न नि पर्दैन, तर अलिकति मैले अहिले बुझाइदिनुको लागि राखेँ। भिसिएलटीको आर्टिकल 62को फ्रेमवर्कमा चाहिँ यो कुरा छ, change must be on objective facts, fact based हुनु पऱ्यो। फ्याक्ट छ, के छ फ्याक्ट? 1950 र अहिलेको फ्याक्टमा के छ? What is the objective change? कोही छ? च्याट यसो अलिक सक्रिय हुनु पऱ्यो। What is the objective fact that is different from 1950 to today? के छ? Democratically elected leaders. Yes, republic. We are a republic. Okay, not subjective political desire. So check, check mark. Yes, okay, agreed. Must be genuinely fundamental, not merely important. Is it fundamental? Fundamental हो? Has there been actual real change that can be substanted to some degree? के छ त्यस्तो छ? Yes, no, answer ल। डेमोग्राफी के हो? डेमोग्राफी, इकोनोमी, यो त चेन्ज हुने कुरा हो, नर्मली जहिले पनि चेन्ज हुन्छ। थ्रेट, सेक्युरिटी ठिकै हो। ल के हो सेकेन्ड कुरा? फन्डामेन्टल चेन्ज भएको छ कि नै? यस कि नो? च्याट के छ? के छ राय हजुरको? के नै ओपिनियन होला नि, यत्रो पढ लेखेको मान्छे। नो, नो, यस, के छ? के आयो नि त? फन्डामेन्टल यस कि नो भने कि छ कि नै? छ है, बेसिकली छ, किन नहुने? ओलिगार्क्स थियो पहिला, अहिले छैन होइन। So third, circumstances must have constituted the essential basis of original consent रे। सो ओरिजिनल कन्सेन्ट भन्नाले के हो भन्दाखेरि चाहिँ एउटा देशको नेतृत्व गर्ने मान्छेले नै यो ट्रिटीलाई साइन गरे हो नि त। सो ओरिजिनल कन्सेन्ट त थियो नि त। सो त्यो ओरिजिनल कन्सेन्टलाई च्यालेन्ज गर्ने अस्तित्व छ त हाम्रो? Do you have that right to challenge original consent? के छ त्यो च्यालेन्ज गर्नलाई चाहिँ बेसिकली गभर्मेन्ट चेन्जेस भएको हुनुपर्छ कि, सिस्टमेटिक स्ट्रक्चरल चेन्जेस भएको हुनुपर्छ कि, सिभिल वार्सहरू भएको हुनुपर्ने हुनसक्छ होइन, जे पनि हुनसक्छ, जे होस् it has to have major growth छ त्यस्तो नेपालको कन्टेक्समा। ए popular, yes, okay, nice, यो पनि ठिक है। Change must not have been reasonably foreseeable at time of conclusion. Could we have foreseen at 1950 that Nepal would be this way? No. So this is probably yes as well. Must radically transform the scope of obligations still to be formed. Your part, eh? We'll talk about it. Direct link must exist between change circumstances and the treaty's object and purpose. Direct link मजाले छ। Okay, so we have passed in the major areas, right? Six criteria, five वटा मात्र गऱ्यौँ। अब radically transform त भएको छैन, हाम्रो obligations सिमिलरै छ, त्यही भएर यहाँ मैले टिकै लगाइनँ। So do we pass? Do we think rebus sic stantibus is an idea that we can use when we negotiate, when we talk about 1950 Treaty of Peace and Friendship with India? Huh? बुझ्यो? बुझ्यो? बुझ्यो कि नै? त्यही कुरा हजुरले सुगौलीमा राख्नुभयो भने चाहिँ के देखिन्छ भन्दाखेरि, किन मिल्दैन भन्दाखेरि फन्डामेन्टल्ली चाहिँ जियोग्राफी चेन्ज हुँदैन कि, बुझ्नुभयो नि? त्यही हो कुरा, बुझ्यो? Political stature, ideology, thoughts, perceptions, यस्तो कुराहरू चेन्ज हुन्छ। जियोग्राफी चेन्ज हुन्छ, जियोग्राफी चेन्ज हुन्छ, नदी चेन्ज हुन्छ। So that's why we cannot use that principle here के, बुझ्यो? बुझ्यो कि नै? हो, त्यो कुरा बुझ्नु पऱ्यो कि यत्तिकै रिट लाएर हुँदैन कि, नेसनलिजमको धब्बा लाएर हुँदैन। You have to have that idea of nationalism, but have a rational idea of nationalism के। नेसनलिजम ब्लाइन्ड्स नेसनलिजम है। बुझ्यो? बुझ्यो कि नै? मैले भन्न खोजेको बुझ्यो? हाम्रो 1816को सुगौलीमा यो रिभर्स किन लाग्दैन र यसमा किन लाग्छ भनेर बुझ्यो कि नै? Yes, clear, okay, fine. ल, सो आर्किटेक्टको कुरा गरौँ। यो त हजुरले हजारचोटि पढिसक्नु होला। आर्टिकल कुन कुनमा प्रब्लम छ, एक्सचेन्ज अफ लेटर्सको पनि कुरा गरौँला। सो रिभर्स सिक्स स्ट्यान्डेबसको कुरामा गर्दाखेरि रिजिम ट्रान्सफर्म भएको छ, जियो पोलिटिकल कम्प्लिट सिफ्ट छ, डेमोग्राफिक एसिमेट्री छ, अनि त्यसपछि सेक्युरिटी अब्लिगेसन्स पनि धेरै नै चेन्ज भएको छ। जुन कोल्ड वार एरा थियो या कुनै एरा थियो, वर्ल्ड वार पछिको एरा थियो, त्योबाट त अहिले त हामी कहाँ छ। अब नेपालको पोजिसन पनि थोरै मैले भनिदिएँ। We still believe in EPG. हामीले के अरे कन्सल्टेसन एन्ड डायलगमा हामी बिलिभ गर्छौँ। हामी अझै पनि भन्छौँ, एडभोकेट गर्छौँ कि we need to revise this treaty, at least let's come in the same forum, होइन? सँगै कुरा गरौँ, वार्ता गरौँ, हेरौँ न कहाँ जान्छ कुरा। दुईजना इन्डिया नेपालको एक्सपर्ट राखौँ न, जे नै आउन सक्छ नि कुरा, होइन? So let's talk about it. 75 वर्ष भयो एउटै ट्रिटीको 75 वर्षसम्मको औचित्य जुनले चाहिँ रिलेसनसिप नै डिफाइन गर्छ, त्यसलाई हामी अलिकति क्वेसन त गर्न मिल्यो नि त। अगाडि नै बढाउने हो, दोस्ती त अझै सम्बन्ध गहिरो बनाउने हो, तर अहिलेको रियालिटीलाई रिफ्लेक्ट गर्ने हुनु पऱ्यो नि त, होइन र भनेर सो हामीले भन्नु पऱ्यो कि। So thus, rebus sic stantibus provides Nepal with compelling legal language to articulate the treaty's obsolescence, regime transformation भयो, fundamentally alter भयो regional order, होइन, and so on, होइन। So that's why it makes sense. The most productive way forward remains pragmatic acceptance of the EPGs. In my opinion, EPG लाई चाहिँ अझै सक्रिय बनाऊँ, युज गरौँ, अझै पनि छ त्यसको रेलेभेन्स कोही न कोही, या इपिजीलाई रिभाइभ गर्न सकिँदैन if EPG रियलमा डेड भयो, इफ इपिजीको आफ्नो इस्युजहरू जुन छ that I heard of, that I know of, त्यस्तो छ भने let's make another forum, होइन? कुरै त गर्ने हो, कुरा गर्नेलाई त रोक्नु परेन नि त। डिप्लोमेसी भनेकै कुरा हो नि त। सो let's do that भनेर हजुरले आर्ग्यु गर्नु होला है। ल, बुझ्यो? Any question? केही क्वेसन छ? एकजना लेख्नुभएको छ, के के लेख्नुभएको छ है? हा हा, if we are not, के हो यो? India has been exercising control for a long time and that implies Nepal's implicit के कुरा है यो। ल, केही छ? Any question? Any? I think you guys probably learned something new. Rebus sic stantibus एउटै कुरा हो, तर किन दुईटा कन्टेक्समा डिफ्रेन्ट हुनसक्छ भनेर त्यो पिलर्सबाट बुझ्यो है। ल, अब डिमार्सको कुरा गरौँ। अस्ति मलाई एकजनाको स्टुडेन्टले मेसेज गरेर सोध्दै हुनुहुन्थ्यो, सर डिमार्स भनेको के लाग्छ हजुरलाई, हामीले कम्प्लेन गरे मात्रै हो त, is it like a form of protest only? So no, it is not only a form of protest, but it is just simply a formal diplomatic representation of the official position. हाम्रो के छ सोच विचार, हाम्रो धारणा के छ, हाम्रो इच्छा के छ भनेर हामी यस्तो चट्ट भनिदिने हो कि। फ्रेन्चमा यसलाई लिटरली मिनिङ चाहिँ स्टेप या सोलिसिटेसन भन्छ होइन। यसको पर्पस के हो? इक्जाममा लेख्दा नि यसरी लेख्नु होला है, चट्ट एउटा डेफिनेसन, त्यसपछि यसरी बुलेट पोइन्ट्समा झ्याम्मै हानिदिनु न, अनि इक्जाम्पल छ भने इक्जाम्पल हानिदिनु होइन। सो पर्पस हेरौँ, पर्सुएड गर्न हो, इन्फर्म गर्न हो, इन्फर्मेसन ग्यादर गर्न नि हो, अनि बल्ल प्रोटेस्ट गर्नु है, अमङ अदर थिङ्स। प्रोटेस्ट मात्रै होइन है, कसले पढायो प्रोटेस्ट मात्रै भनेर होइन, or object to actions by foreign government है। फर्म कस्तो हुन्छ? It can be oral, लेखेर यस्तो लगेर दिन नि मिल्छ होइन। Written version may be accompanied by an aide mémoire, जुन थियो यस्तो यस्तो भएको थियो है हाम्रो उसमा मिटिङमा, यस्तो यस्तो भएको थियो है, अनि मलाई चाहिँ यस्तो यस्तो अब्जेक्सन छ है भनेर लेखेर दिन पनि मिल्यो, मुखले भन्न पनि मिल्यो होइन। बेसिकली डिमार्स हो, मार्सिङ होइन, सोलिटेसन, यस्तो स्टेप फरवर्ड है। स्ट्रक्चर यस्तो हुन्छ, अब्जेक्टिभ देखिन्छ त्यसमा, आर्गुमेन्ट्सहरू भनिन्छ, थोरै ब्याकग्राउन्ड दिन्छ, यस्तो यस्तो कन्टेक्स्ट दिन्छ, अनि एसटिपिज भन्छ एउटा सजेस्टेड टकिङ पोइन्ट्स, त्यो पनि राखिन्छ है। So delivery it is usually done by any department स्टेटको अफिसर या मोफाको अफिसर अर अफिसियल होइन, ऱ्याङ्क होल्ड गर्नुपर्छ, अनि केही न केही सिम्बोलिक मिनिङ पनि हुन्छ है यसको। लिग्यालिटी चाहिँ हेर्दाखेरि चाहिँ डिमार्सको seeking compliance with treaty obligations is lawful if not accompanied by a threat of unlawful coercion, and ultimatum entailing a threat of force is an illegal act है। ल, कलेक्टिभ डिमार्स पनि हुन्छ, धेरैजना मिलेर डिमार्स गर्न नि मिल्छ है। So is also an example when the Pentagon detected a Chinese spy, एकचोटि आएको थियो नि टिभीमा पुरै आयो, वो स्पाई बलुन आयो युएसमा, वासिङटनमा आएको थियो I think, त्यहाँ आयो भनेर। Deputy Secretary of State Wendy Sherman called in a Chinese diplomat to deliver a demarche. यसरी बोलाएर डिमार्स दिन नि मिल्छ। A formal protest through diplomatic means. So that's how you do it है। ओके, अनि मल्टिल्याटरल फरम्सहरूमा पनि यस्तो यस्तो देखिन्छ है डिमार्स गरेको, स्पेसली कपको फरम्सहरूमा पनि डिमार्स देखिन्छ है त। ल, एनी क्वेसन्स अन डिमार्स? के छ डिमार्समा? ओके, छैन। सो डिप्लोमेटिक इलनेस भनेको बेसिकली मलाई सन्चो छैन भने तर डिप्लोमेटिक वेमा भन्ने हो। Diplomatic illness is practice among diplomats and government ministers of feigning illness or another debilitating condition to avoid engaging in uncomfortable diplomatic or social engagements. Basically, मलाई सन्चो छैन भनेर it is just facing your saving your face है। सो डिप्लोमेटिक डेफनेस भन्ने पनि यस्तो रिलेटेड एउटा कन्सेप्ट छ है।
डिप्लोमेटिक कोल्ड भनेर नै भन्छन् है। अब हिस्टोरिकल इक्जाम्पल्सहरू छ होइन। बेसिकली कहिले काहीँ डिल गर्न गाह्रो हुन्छ एज अ डिप्लोमेट त्यस्तो बेला, या जस्ट क्याजुअली या रियलमै बिसन्चो हुँदा पनि डिप्लोमेटिक इलनेस भनेर। अब फेरि "I wave my diplomatic illness" भनेर भन्दैन है त्यस्तो, "I am diplomatically ill today" यस्तो यस्तो बोल्ने होइन है। It's just a term that is known है। कसैले आएर भन्दैन कि "I am diplomatically ill" भन्दैन है। ल, त्यसपछि अट्यासे भन्ने छ। अट्यासे भनेको युजली लोवर ऱ्याङ्किङ अफिसियल होइन। Military attache, trade attache, specific attaches पनि हुनसक्छ। नेपालको प्र्याक्टिसमा हामीले मिलिटरी अट्यासे देखिन्छ, लेबर अट्यासेहरू देखिन्छ है। अट्यासे भन्ने शब्द पनि प्रयोग हुन्छ। It is a usually used term है। It is usually third secretary है। अनि त्यही हो है। उहाँहरूको स्पेसिफिक काम स्पेसिफिक पनि हुनसक्छ या बेसिकली लोवर ऱ्याङ्किङ अट्यासे पनि हुनसक्छ है। ल, बुझ्यो? केही छ यसमा? Any question? ल, once more, please explain rebus sic stantibus regarding Sugauli Treaty and India Nepal 1950 Treaty. Okay, rebus sic stantibus भनेको चाहिँ things standing as they are भन्छ होइन। त्यो भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ अहिलेको रियालिटी र पहिलाको रियालिटी रिफ्लेक्ट हुन्छ कि नै? युएनकै सिस्टममा हेर्नु न, P5 जुन थियो after World War II, yes, it reflected that world's होइन reality, but does it reflect today's reality? No, not at all. We live in a multipolar world होइन। That is common well known fact होइन। सो त्यसमा रिबस सिक स्ट्यान्टिबसको कुरा आउन मिल्यो, तर सुगौली ट्रिटीमा किन यस्तो कुरा ल्याउनु मिल्दैन भन्दाखेरि because it is about borders. Borders will not change, ideas change, ideologies change, philosophy changes. बुझ्नु भने नदी चेन्ज हुँदैन, नदीको त्यो ऊ चेन्ज हुँदैन है। Okay, that's all. Okay, with technical clarity describe the treaty making process. यो धेरैचोटि आएको क्वेसन है। ट्रिटी मेकिङ यो त भर्बेटम पुरै यादै गरे नै हुन्छ है। ट्रिटी मेकिङ प्रोसेस त यति धेरैचोटि आयो, हाम्रो पालि नै आयो। I was pretty sure मेरो एनालिसिस त एकदम त्यस्तो राम्रो छैन भन्छु होइन। यो यसले गर्दा मेरो पालिमा चाहिँ ट्रिटी मेकिङ आउँदैन। मभन्दा अगाडिकोमा आएको थियो, मभन्दा अगाडिकोमा नि आएको थियो, मेरोमा नि आइदियो क्या। सो आउन सक्छ है, पढ्नु होला है। अनि how is the treaty ratified in Nepal's context भनेर चाहिँ हामीले नेपाल ट्रिटी एक्टलाई साइट गर्छौँ है। सो यसको डेफिनेसन गर्दा पनि मैले आफ्नो इक्जाममा जे गरेको थिएँ त्यही नै भनिदिएँ है। मैले डिट्टो है, डिट्टो जे हो त्यही नेपाल ट्रिटी एक्टको सेक्सन 2को ए भनेर लेखेर यसरी नै लेखेको थिएँ, defines a treaty as an agreement concluded in writing between two or more states or between any state and any intergovernmental organization irrespective of how it is designated भनेर लेखेको थिएँ। सेकेन्ड पार्ट चाहिँ मैले लेखेको थिएँ। The VCLT 1969 Treaty of Treaties also defines यसरी भनेर लेख्थेँ। दुइटा मात्रै एउटा लेख्दा हुन्छ है। सो ट्रिटी मेकिङ प्रोसेस के छ त? डिप्लोमेटिक प्रिपरेसन हुनु पऱ्यो सबसे पहिला। प्रिपरेसन नेपालको कन्टेक्समा चाहिँ आर्टिकल 278को हिसाबले नै हुनु मिल्यो, ब्याक च्यानलबाट गर्न नि मिल्यो होइन, ट्र्याक टु डिप्लोमेसीबाट गर्न नि मिल्यो। धेरै एरियाजहरू छ है त्यो डिप्लोमेटिक प्रिपरेसन ल्याउनुलाई। सेकेन्ड स्टेजमा जाँदाखेरि चाहिँ एक्रेडिटेसन अफ रिप्रेजेन्टेटिभ्स फुल पावर्सको कुरा आउँछ, जुन चाहिँ आर्टिकल 7मा छ अनि हाम्रो नेपालको ट्रिटी एक्टको सेक्सन 2मा पनि छ। हजुरको फुल पावरको टर्मिनोलोजीमा पनि त्यो इक्जाममा आयो भने चाहिँ यो पनि लेख्नु होला है, नेपाल ट्रिटी एक्टको है। So basically usually head of state हुन्छ या एम्बेसडरसम्म नै हुनसक्छ। त्यो तिनीहरूले चाहिँ साइन गर्दाखेरि चाहिँ नेपालले नै साइन गरेको सरहको हो मान्नुपर्छ भन्ने कन्सेप्ट हो कि। Negotiation and adaptation of text. त्यसपछि अब नेगोसिएट गर्ने, यो यो कुरा मिल्यो, यो यो कुरा मिलेन, एक दुईवटा कुरामा रिजर्भेसन्सहरू राखौँ, त्यसपछि यसमा पछि डिल गरौँला भने त्यसपछि अडप्ट पनि गरिदियो है। अडप्टेसन अफ टेक्स्ट भन्छ। अनि अडप्टेसन पछि नेपालको कन्टेक्समा त we will take it to the parliament and stuff है। अथेन्टिकेसन एन्ड इनिसियल सिग्नेचर गर्छौँ। ल ओके है, अलिकति रेडी छ भन्छौँ, थोरै साइन गर्छौँ। अब त्यसपछि ऱ्याटिफाई गर्छौँ। ऱ्याटिफाई गरेपछि चाहिँ हामी okay, we are party to it, we are liable to the convention or the treaty भनेर भन्छ। त्यसपछि रेजर्भेसन्सहरू हुन्छ एक दुईवटा, हामीले होइन है, यसमा चाहिँ अलिकति अगाडि नबढाउँ होला भन्छ। अनि अफकोर्स इम्प्लिमेन्ट हुनु पऱ्यो, एन्ट्री इन्टु फोर्स। त्यसपछि रेजिस्ट्रेसन हुन्छ। अब यस्तै हो कि यस्तो यस्तोमा हुन्छ, युएनको सेक्रेटेरिएटमा हुन्छ, आर्टिकल 80को हिसाबले यस्तो कुराहरू लेखेपछि मात्रै आन्सर राम्रो हुन्छ है। त्यो स्टेप्स त याद गरिहाल्नुहुन्छ होइन, तिन चारचोटि पढेपछि कन्सेप्चुअली नै याद हुन्छ, तर यो आर्टिकल्सहरू नलेखेसम्म हजुरको अलिकति त्यो शक्ति आउँदैन क्या त्यो आन्सरमा। नेपालको कन्सेप्टमा नि यसरी नेपाल ट्रिटी एक्टको सेक्सन 9, सेक्सन 9को 2 अनि यसरी हुन्छ भनेर एउटा इक्जाम्पल पनि छ है। सो नेपालको कन्टेक्समा अझ स्पेसिफिकली जाँदाखेरि स्पेसल ट्रिटिजको छ, अर्डिनेरी ट्रिटिजको कुरा छ, एक्जिक्युटिभ ट्रिटिजको कुरा छ है। सो यो आफ्नो टाइममा मजाले मिलाएर हेर्नु। So to conclude, the treaty making process is the architecture through which sovereign will become international obligators. Nepal's three-track ratification framework is ultimately tested not in its drafting but in its good faith implementation, which is pacta sunt servanda, Article 26. Right?
यही हो कुरा। हजुरलाई यस्तो नयाँ कुराहरू यसमा लिन मिल्छ भने लिनु होला। नेपालको कन्टेक्समा चाहिँ नेपाल ट्रिटी एक्ट चाहिँ पढ्नु होला है। That's all. Any questions छ भने? I think we have reached time as well. I would love to answer questions. केही छ भने भन्नु होला। If not, A PDF upload गरिदिने होला होइन? के छ, गरिदिउँ कि नै? यो नोट पढेर काम छैन कि रियलमा भने कन्सेप्ट हो कि नोट पढेर कामै छैन। गर्ने कि नै भन्नु त? नोट म त नोट नपढ्नु भन्छु, कामै छैन कि सर। ल नोट काम छैन, but I need to look at it once again. Okay, fine. के पढ्ने सर? के पढ्ने भन्दाखेरि बुक्स पढ्ने, भिडियोज हेर्ने, गफ गर्ने साथीहरूसँग। इक्जाममा याद हुने भनेको म I still remember होइन, major 80% of what I wrote was के अरे फ्रम कन्भर्सेसन्स के, अनि 20% वाज त्यो मैले जुन याद गरेको थिएँ त्यो कुराहरू लेखेँ। 80% त मैले आफ्नो साथीहरूसँग, मेरो कलेजमा, मेरो सिनियर्स, मेरो ड्याडसँग जति मैले वार्ता गरेँ नि, नेपालको पब्लिक सर्भिस डेलिभरी कसरी सुधार हुन्छ त भनेर जति त्यो वार्ता हो क्या। अनि त्यस्तोबाट कन्सेप्चुअल लेख्न जानेपछि चाहिँ ट्याक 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 दामी तरिकाले लेख्नुहुन्छ कि। मेरो कन्सेप्ट चाहिँ त्यस्तो छ है। Objective fact versus subjective fact के भन्नु खोज्नु? क्वेसनमा गर्नु के भन्नु खोज्नु? साथी नै छैन कहिले, आफूसँग कुरा गर्नु न। Talk to an AI, just talk to in your mind. I still remember, I was in Bhairawa in my house. I was alone. I had no friends. Social media cut off, completely banned. 3 months, 4 months, isolated. होइन, I used to talk to myself. I still remember, होइन, मैले सोच्थेँ बसेर त्यहाँ, अनि I would think नेपाललाई त मैले यसरी सुधार गर्थेँ कि म त्यहाँ भएको भए म यो गरेँ, यो गर्थेँ, यो सल्युसन हुन्थ्यो, यो हुन्थ्यो, यो प्रब्लम हुन्थ्यो होइन। जति the more I learn, the more I found it more interesting. Political science भनेको के हो, झन् मेरो दिमाग खुल्दै गयो कि। And that was pretty होइन। It is a very beautiful journey that you guys are in है। यहाँ आएपछि त it's just work work work. So enjoy this moment as well है, जुनमा हुनुहुन्छ अहिले। How to have conviction, data research and data presentation all in a limited time भनेर सोध्नुभएको छ। Like I said in my podcast and I've said many times, I used to have a fact copy होइन, अनि एउटा सानो यति पातलो दाइले ल्याएको थियो, मोफाको नोटबुक थियो एउटा, यति पातलो थियो होइन। त्यसैमा एउटा एउटा सब्जेक्टको मेरो तिनवटा थियो, त्यसैमा सबै च्याप्टर वाइज चाहिँ जे जे चाहिन्छ, जे जे चाहिन्छ कि त्यो लेख्नै पर्ने कुरा कि, जस्तै डिट्टा कतिवटा छ त्यो त थाहा पाउनु पऱ्यो नि त होइन। त्यस्तै गरेर के थाहा पाउनु पऱ्यो भन्दाखेरि हाम्रो ट्रेड डेफिसिट कति छ थाहा पाउनु परेन, त्यस्तो कुराहरू थाहा पाउनु परेन, त्यो थाहा पाउनै पर्ने कुराहरू चाहिँ मैले थाहा पाउँथेँ है। ल इक्जाममा आन्सर होला नि तयारी त, गफ लेखेँ त अरे। गफ लेख्ने होइन नि त बाबा, त्यो लेख्न सिक्नु पऱ्यो क्या पहिला स्किल, अनि लेख्ने त लास्टमा माइन्डमा जे छ त्यही लेख्ने हो नि त। So no, that's the technical way to do it, right? So what is the length of an ideal answer? यति धेरै डाटा लेख्न सकिन्छ सर इक्जाममा? सकिँदैन नि, चान्सेस छैन। तर तपाईँहरूलाई त मैले यहाँ दिने त नोट हो नि त, पिडिएफ नदिने भनेर जिस्काएको पो हो त। यो दिएको कारण यत्रो लेखेर खोजेर यत्रो टाइम लगाएर राखिदिएको कारण त हजुरले त्यो आर्सेनल आफ्नो बनाउनुहुन्छ, फ्याक्ट कपी बनाउनुहुन्छ, नोटमा लेख्नुहुन्छ भनेर होइन त। यो त we should be thankful होइन र कि के हो है? I would be thankful है। Please explain objective fact and subjective fact. Objective fact भनेको चाहिँ डाटा हो बेसिकली। नेपालको डेटा 11जना 12जनासँग छ भन्नु, that's fact. Subjective fact भनेको चाहिँ नेपालको यतिवटा डेटाले नेपालको डबल ट्याक्स एभोइडेन्स र नेपालको अडिट सिस्टमलाई इम्प्रुभ गर्छ, that is a subjective fact, that's argument. आर्ग्युमेन्टलाई चाहिँ सब्जेक्टिभ फ्याक्ट भन्छ है। ल हाम्रोमा यस्तो कल्चर नै छैन भनेर एकजनाले भन्नु। Greek agora and Socratic dialogue would help lot. I argue with people on Reddit. Redditor है, ठिक छ। ल पिडिएफ प्लिज हालिदिएँ है मैले, म फेरि पठाउँदिनँ। मधुरमन आचार्य नो, त्यो मेरो हो, सबै आचार्य त दाजुभाइ नै हो नि त होइन, त्यसरी हेर्ने भए त मेरो भानुभक्त मेरो हजुरबा हो होइन, त्यसरी हो त। ल ठिक छ। एकजनाले मधुरमन आचार्य is your dad भन्नुभयो, के भन्नु। There is something about your class that genuinely keeps me motivated. I'm glad, eh? I'm glad. Keep be motivated, eh?
Would you say you were as prepared for governance system contemporary issues as for this paper? I was very, very confident in this paper because I felt like this is it, होइन, this is my expertise, होइन। सेकेन्ड कुरा चाहिँ I don't know why I had this false sense of हुन्छ नि, म त सबै सल्युसन छ वर्ल्डको भन्ने हुन्थ्यो कि। अनि गभर्नेन्स सिस्टममा चाहिँ ठुलो कन्फिडेन्ट थिएँ क्या म, ठुलो कन्फिडेन्ट थिएँ कि लास्टमा। अनि कन्टेम्पोरेरी इस्युज त मलाई केही आउँदै आउँदैन भन्ने थियो, डाटै डाटा थियो। लास्टमा सबसे राम्रो मेरो एक्स्ट्रा पेपर टू भयो, त्यसपछि कन्टेम्पोरेरी इस्युज भयो, अनि सबसे वाइयात, सबसे बिग्रेको मेरो गभर्नेन्स सिस्टम भयो, जुनमा त मैले एउटा क्वेसनै छोडेको छु होइन, छोडेको छैन, वाइयातै भएको छ होइन। लेख्न त सबै अटेम्प्ट गर्नै पऱ्यो, गरेको छु होइन, त्यही पनि it work out होइन, ठिकै छ। अहिलेको बोर्डर इस्युको क्वेसन आउन सक्छ अरे? त्यस्तो क्वेसन आउँदैन, but you guys can definitely त्यो इन्टिग्रेट गर्ने हो कि त्यो भएको आफूसँग भएको नलेज बेस कसरी त्यो आन्सरमा इन्टिग्रेट गरौँ भनेर बाटो हुनुपर्छ कि है, त्यो तरिका हो होइन। We are really grateful towards you, Dipesh sir. Thank you. Sir, you happy with your job? Yes, definitely. It's a very impactful job. I get to go to parliament. I get to talk to high-level people. I get to post about India, Nepal statements with my hand shaking. You know, I get to make graphics for our social media. You know, I get to talk with ministers. That's impactful. And the money is of course like three times lesser than what I used to earn in corporate. तर I'm here for that, होइन, for an impactful life. I think you guys are also here for that, होइन र? त्यही हङ्गर त हो नि, देशको लागि केही गरौँ, सिभिल सर्भिसको लागि आफू केही गर्न सकौँ, आफूले केही मिनिङफुल गरौँ, त्यही त हो नि पोइन्ट होइन, त्यसैको लागि गरे हो। So do not forget your motivation, do not let your hunger die है। ल, नोट लेखेको छ तर पिडिएफ छैन कि नआएको मेरोमा अरे। एकजनाले पठाइदिनु न प्लिज है, कोही न कोहीले त डाउनलोड गर्नुभयो नि। पिडिएफ आएको होइन, एकजनाले त पाउनु भयो होला नि, पिडिएफ पाएको छैन गाइज? भन्नु त, अनेस्टली भन्नु, पिडिएफ आएको छ कि नै? छ भने तपाईँहरू ग्रुप स्रुप केही छैन? यसो ग्रुप स्रुप बनाउनु पऱ्यो, वाट्सएप ग्रुपहरू। नाइसले पठाउँदैन र? म त नाइसलाई सधैँ पठाएर हुन्छु। ल, मैले फेरि हालिदिएँ है। ल, सबैले हेर्नु है, मैले फेरि हालिदिइरहेको छु है, यसपछि म सक्दिनँ है। ल, म नाइस लेखेर हालिदिएँ है त। ओके, आइसक्यो आइसक्यो भन्छ, कसैले छैन भन्छ। ल, अब चाहिँ छैन भन्यो भने चाहिँ म ल ल एनिवेज है, I can't find it here in chat. ल, now you will. Guys, give that section officer PDF a few likes and comments so that it doesn't disappear in the chat. Average per paper tentatively त्यो थाहा भएन यार। You realistically don't know के, किनकि पछि इन्टरभ्यू कस्तो भयो, किनकि my interview was amazing, my computer writing, म 12 दिनमा नेपाली लेख्न सिकेर, टाइपिङ सिकेर I beat my brother who had been writing Nepali for an year, more than a year होइन। My GD was brilliant. So त्यो भन्छ धेरै मार्जिन हुँदैन भनेर, so you not really sure, but I think somewhere around 49, 50, 48 is a good average to have. अनि यो पालि त मेबी अराउन्ड 50, किनकि हाम्रो पालि त there were many seats नि त होइन। So like maybe around 49 is a good average marks to feel safe है। ल, इङ्ग्लिस कति चाहिन्छ अफिसमा अरे? अफिसमा चाहिँदैन, नेपाली चाहिँदो रहेछ बरु। मेरो रिटन इङ्ग्लिस राम्रो छ बट स्पिकिङमा समस्या छ, के गर्ने होला अरे? के नगर्ने, नेपालीमै राम्रो, नेपाली खोजिरहेको छन् आजकल त, मलाई गाह्रो भइरहेछ इङ्ग्लिस राम्रो भएर, त्यो त तपाईँलाई राम्रो कुरा हो। ल सर, हजुर के कस्तो काम गर्नुहुन्छ अफिसमा अरे? म सोसियल मिडिया हेर्छु, धेरै काम गर्छु म, धेरै काम, रातिको 5 बजी बिहानको 5 बजीसम्म काम हुन्छ। हेर्नु, तपाईँ सरकारी जागिर भनेर त्यस्तो नसोच्नु होला है। ल सर, हजुरले के कस्तो काम भयो है? I couldn't find. That's all guys, that's the time I can give you guys today. I have other obligations, other responsibilities as well. I wish you luck, I wish you do not lose your hunger, अनि I wish that you study है, राम्रो गर्नु होला। Good luck, practice, practice, practice होइन। And I hope you guys can tell me someday आएर मोफामा, सर तपाईँको क्लास लिएको थिएँ, मजा आएको थियो है। Goodbye, good night, see you, tata.